एक दिनमा 13वटा गीतसँग गाएको छु फेवा रेकर्डिङ स्टुडियोमा। 4500 5000 गीत गाएँ होला होइन। म एउटा व्यावसायिक कलाकार पनि भएँ। अहिलेसम्म जति एल्बम गरेँ मैले आफैले लगानी गरेर गरेको एल्बम छैन, कम्पनीले लगानी गरिदिन्थ्यो। बसाइ सँगसँगै हुन थाल्यो राजु परियार, बद्री पङ्गिने दाई, अनि श्याम गन्धर्व भन्ने हुनुहुन्थ्यो साङ्गे बजाउने, अनि शर्मिला गुरुङ दिदीले खाना बनाएर खुवाउनुहुन्थ्यो हामीलाई। एउटा अहिलेका चलेका कलाकार साथीहरू कोही भेटघाट भयो भने पहिलो कुरो त भेटघाटै हुँदैन, कोही देख्नु भएको छ भने पनि देखिन्छ कि भनेर यसो मुखबाट हेर्नुहुन्छ उहाँहरू। चर्चित पनि भएँ, चर्चा पनि कमाएँ, देश विदेश पनि धेरै गएँ। तर सानै उमेरमा पूर्व गायक भएर बस्नु परेको मान्छे। यो मान्छे मरेर ठुलो यहाँ 2 दिन बाँच्ने त हो नि, एक दिन पक्कै जाने हो। गहिरो निन्द्रा पक्कै लाग्छ हामीलाई, सुत्नु बाँकी छ। नसुत्दासम्म सबैसँग आत्मीयता राख्नु न सबैजनाले। हिँड माया पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, हे धौलागिरीमा सकै गुन्ती रौला नत्र फेरिमा।
तर हेर्दै एकदम धार्मिक व्यक्तित्व हो, धर्म कर्म एकदमै अनुसरण गर्नुहुन्छ जस्तो लाग्छ।
होस्, यो चाहिँ मलाई अत्यन्त मनपर्ने पाठ, किनकि साधना भएर पहिला पहिला नारायण गोपाल आदरणीय अग्रज नारायण गोपाल हुनुहुन्छ नि, स्वर सम्राट नारायण गोपाल भक्तराज आचार्य, उहाँको इन्टरभ्यू सुन्दाखेरिमा त यो गीत त यसरी चिया खाँदा नि बनेको गीत, अलिकति अहिले पिटिक त्यो साधना छँदै छैन, जहाँ त्याग छ जहाँ तपस्या छ उसलाई त्यो क्षेत्रको माया हुन्छ कि। त्यसपछि त्यो त्याग तपस्या नभएरै अलिकति कलाको सम्मान नभएको जस्तो ब्रेन स्वेलिङ भएछ, ब्रेनमा ब्लडै फुटेछ, ब्रेन फुटेर ब्लड आएछ अनि स्वेलिङ भएछ। जिन्दगीको भर छैन हे राम राम जप हरि कृष्णको नाम। साधना चाहिँ अलिकति साधनामा, म्युजिकमा, सङ्गीतमा जुन क्षेत्रमा लाग्नु भएको छ यस क्षेत्रमा चाहिँ यस क्षेत्रलाई मजबुत बनाउनको लागि बाँच्दासम्म उही राम्रो भएन, मरेपछि उसैको भएन। यो चाहिँ नपढिदिए हुन्थ्यो। हुन त यस्तो म यस्तो भएर पनि हो कि अथवा मैले मात्रै सोचेको हो कि होइन, दौडिने चाहना त हुन्छ नि, चाहना त मर्दैन नि, बाँच्ने भने आश चाहिँ कसरी गर्नुभएको थिएन अरे, मैले त बुझिनँ। ठुलो दुर्घटना भएँ, ठुलो दुर्घटना भयो नि जति पाए मलाई त्यो बेला सबैले देख्नु भएको थियो, म एकदम बितेको मान्छे, मरेको मान्छे, बाँच्ला भन्ने आशै नगरेको मान्छे, अदृश्य भगवान् छन्, अवश्य पनि छन्, त्यो सोच आउँछ, त्यो गर्छु मैले।
दुर्घटना।
32 जडीबुटीयुक्त कपाल झर्न रोक्ने, उमार्न सहयोग गर्ने, कपाल कालो बनाउने, सुरक्षा र पोषण दिने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
दर्शकवृन्द नमस्कार, म्युजिक खबरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। म्युजिक खबरमा आजबाट हामीले नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ। कार्यक्रमको नाम हो नजिकबाट चिनौं। नजिकबाट चिनौं भन्नासाथ यहाँहरूले बुझिसक्नु भएको छ, हामीसँग उपस्थित हुने अतिथिको बारेमा चाहिँ हामी उहाँहरूलाई नजिकबाट चिनाउने प्रयास गर्नेछौँ। आजसम्म यहाँहरूले जसरी चिन्नुभएको छ अझ विस्तृत रूपमा पूर्ण रूपमा उहाँहरूलाई चिन्नुहुनेछ। उहाँहरूले पाएको सफलता, सङ्घर्ष, पाएका उपलब्धिहरूदेखि गुमाएका कुराहरूलाई पनि हामी देखाउने सुनाउने प्रयास गर्नेछौँ। र नजिकबाट चिनौँको लागि पहिलो श्रृङ्खलाका लागि पहिलो अतिथि रहनुभएको छ गायक, सङ्गीतकार तथा एरेन्जर माधव भण्डारी। आउनुहोस् उहाँलाई नजिकबाट चिनौँ। नमस्कार, स्वागत छ।
धन्यवाद म्याम, हजुर लगायत हाम्रो सम्पूर्ण टिमलाई, म्युजिक खबर परिवारलाई धन्यवाद।
यसो त म्युजिक खबरमा हामीले धेरै इन्टरभ्युजहरू गर्ने गरेका छौँ होइन, तर पनि अब यो नजिकबाट चिनौँ भन्ने चाहिँ एउटा कार्यक्रम नै बनाएर सुरुवात गर्दैछौँ।
हजुर
त्यसको लागि पहिलो अतिथि चाहिँ मैले ठ्याक्क यो कार्यक्रमको नाम जसरी सोचेँ होइन, हामीले जसरी कल्पना गऱ्यौँ, पहिलो दिमागमा हजुरको नाम आयो मलाई।
हजुर, धेरै धेरै आभार। पहिलो कुरो हजुरको यो म्युजिक हाम्रो कार्यक्रमको टाइटल नै अत्यन्त राम्रो लाग्यो। नजिकबाट चिन्ने एउटा कलाकारलाई कुनै सम्बन्धित व्यक्तिलाई यहाँसम्म बोलाएर उसलाई घन रूपमा परिचय गराउने यो कार्यक्रम यो जुन लक्ष्य राख्नु भएको छ राम्रो।
हजुर,
अनि यसमा पनि पहिले यसमा मलाई यहाँ निम्ताइदिनु भयो, यहाँ उपस्थित बनाइदिनु भयो, हजुरलाई धेरै धेरै आभार, सम्पूर्ण टिमलाई धन्यवाद, नमन।
अब यो पहिलोको लागि चाहिँ अब चयनमा पर्नुको पनि कारण छ। अब हाम्रो भेट चाहिँ अन the way पनि भइ नै रहन्छ बेला बखतमा होइन, अफिसियल्ली पनि हुन्छ, कहिलेकाहीँ अफिसमा भेट हुन्छ।
अवश्य
जति पटक भेट हुन्छ त्यति पटक चाहिँ अब मलाई एकदम गुड भाइब आउँछ क्या हजुरसँग चाहिँ। अब यो पहिलो अतिथि चाहिँ किन गुड भाइब आउने नै नबोलाउँ भन्ने मेरो मनमा लाग्यो क्या, एकदम पोजिटिभ लाग्छ मलाई हजुर।
धेरै आभार, हजुरको आशीर्वाद पाएर मैले पनि धन्यवाद। सबैलाई नमस्ते।
ठिक छ, अब यो नजिकबाट चिनाउँछ कार्यक्रमको नामै होइन। अब आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ दर्शक सामु?
मैले मेरो परिचय दिनुपर्दाखेरि विशेष गरी म यो लोक सङ्गीत अथवा समग्र सङ्गीतको निकट रहन चाहने, सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमी हो। हुन त कति आफूले चाहेको अनुसार सफलता हासिल गरे गरिनँ अथवा गर्न खोजिरहेँ, गर्न दौडिरहेको छु, अवश्य पनि अनेकन्ती कुराहरू होला, तर समग्रमा म्युजिकसँग अत्यन्त निकट रहन चाहने व्यक्ति म माधव_भण्डारी। नमस्ते।
नजिकबाट चिनौँ भनेपछि कुनै पनि कुरा चाहिँ लुक्नु चाहिँ हुँदैन है सर।
अवश्य,
है, हामी सुरु गर्छौँ ल अब तपाईँलाई एकदम नजिकबाट चिन्नलाई।
अफकोर्स।
न्वारानको नाम के होला?
न्वारनको नाम, न्वारनको मेरो रेशमराज।
हजुर, रेशमराज।
रेशमराज।
वाउ। घरमा बोलाउने नाम?
घरमा बोलाउने यही माधव नै हो, माधव नै हो।
ओके। साथीभाइले चाहिँ के भन्नुहुन्छ? जस्तो हुन्छ नि बाल्यकालका साथीभाइहरू, अब अहिलेका साथीभाइले त सायद माधव नै भन्नुहुन्छ।
माधव यस युथ फिल्डमा आएर अलिकति स्थापित भइसकेपछि बोल्ने नाम माधव, अलिकति सम्मान गरेर बोल्ने नाम माधव हुन्थ्यो। तर गाउँ गाउँमा बोल्ने त महादेव, गाउँ गाउँमा बोल्ने महादेव चाहिँ के छ महादेव, मान्छेको बोली यस्तो हुन्थ्यो।
ए के छ माधे?
त्यो मेरो मात्रै अलबा जसो पनि हुनसक्छ, कुन चाहिँ नाम पछाडि केही नाम बिगारेर बोलिने हुन्थ्यो नि, केशवलाई केसे, रामलाई रामे,
ओके, हजुर हजुर। म कस्तो लाग्छ अहिले? अहिले त रमाइलो लाग्छ होला, त्यति बेला रिस उठ्थ्यो होला।
त्यो खुसी लाग्छ नि। त्यति बेला चाहिँ अलिकति बोलाएको हामीलाई त्यति बेला असहज लाग्यो होला, राम्रो लागेन होला, तर पनि त्यो क्षण अहिले सम्झिँदा अत्यन्त जीवनको अत्यन्त अमूल्य क्षण जस्तो लाग्छ, अत्यन्त खुसी लाग्यो, रमाइलो। त्यो क्षण त अति राम्रो, किनकि मान्छेले जति मान्छेलाई जिस्किएर पीडा दिएर जति पीडा दिन्थे कि जिउँथे जिस्काउँथे असहज तरिका जे गर्थे, अहिले सम्झ्यो भने अत्यन्त राम्रो लाग्ने, सुन्दर लाग्ने त्यो क्षण सम्झना मात्रै पनि।
हजुर। अब माधव बोलाउने नाम पनि अहिलेको पनि भनिसक्नुभयो, एकाडेमिक नाम पनि सायद माधवै होला होइन? ठेगाना, स्थायी ठेगाना,
मेरो पाल्पा रामपुर 6मा पर्छ, 6मा पर्छ, वार्ड नम्बर 6मा पाल्पा रामपुर। पहिला त गाविस थियो, अब अहिले नगरपालिका भइसकेको छ, पाल्पा रामपुर नगरपालिका।
हाल बसाइ
हाल बसाइ त यो काठमाडौँमै हो, सामाखुसी रानीभरि एरियामा बस्छु।
रानीबारी। ओके।
यहाँ काठमाडौँ आएपछि लामो समय सुरुवातदेखि नै बसेको यही क्षेत्र हो।
उमेर कति भयो?
मेरो उमेर ठ्याक्कै हजुरले मसिनो स्वरले सोध्नुभयो अलि,
भर्खरको देख्दैछु त्यही भएर।
धन्यवाद। म अहिले 40 सालको हो, 40 साल माघ 27,
माघ 27 गते। ओके, ए 10 गते।
माघ 10।
हाइट थाहा छ?
हाइट चाहिँ थाहा छैन एक्ज्याक्टली,
ओ बिर्सिनु भएको के थाहा छैन?
5'3" त्यो 5को हाराहारी हो।
वेट
वेट त त्यही 65
होला।
65 जति होला हाराहारी।
कहिले वेट लिनुभएको थियो र?
खासै यो वेट चाहिँ पछि समय वेट हाइट त्यस्तो केही पनि चेक गरेको छैन, जाँचेको छैन। म त अब लगभग यो केही समय अगाडि, लगभग 1-1.5 वर्ष अगाडि त्यही 67 थिएँ म।
ओके, एकदम हेल्दी हुनुहुन्छ, ठिक छ जे भए पनि होइन, हेल्दी देखिनु भएको छ।
धन्यवाद।
अब हुनुहुन्छ कि हुनुहुन्न अहिले हामी कुरा गर्नेछौँ। क्वालिफिकेसन?
क्वालिफिकेसन चाहिँ मेरो एसएलसी पश्चात, एसएलसी उत्तीर्ण गरेर आए पश्चात चाहिँ जोइन भइयो यहाँ शङ्करमा, शङ्करदेवमा, तर निरन्तर त भएन,
हजुर हजुर हजुर। भनेपछि एसएलसी पास होइन?
पास निरन्तर त भएन। त्यसपछि यहाँ काठमाडौँ आएको एसएलसी पासपछि नै आयो
ओके ओके। पढेको स्कुलको नाम भनिदिनुहोस् न।
त्रिदराई ठाटी।
ओके। अब यतिका वर्ष भइसक्यो सङ्गीतमा लाग्नुभएको होइन, धेरै गीतहरू पनि छन्, कालजयी गीत पनि छन्। अब सम्पत्ति त के भनिसाध्यै होला र अनुमानित सम्पत्ति पनि भनिदिनुहोस् न कति छ होला?
सम्पत्ति चाहिँ विशेष गरी अलिकति मान्छेलाई त्यो चिनाउन अलिकति धकेल्नु पर्ने कारण चाहिँ सम्पत्ति नभएरै हो जस्तो लाग्छ। यो कार्यक्रममा यसरी आउनु, म सबैलाई चिनाउन चिनिन खोजिरहेको कारण चाहिँ भन्न खोजेको मैले गीत सङ्गीत धेरै लगाइयो होला उनलाई, सम्पत्ति पनि कमाइ होला कमाउँदा, तर देखाउनलाई यहाँ मेरो यति छ है भनेर देखाउनलाई चाहिँ सम्पत्ति खासै त्यस्तो देखाउन लायकको सम्पत्ति चाहिँ आफूलाई यहाँ आफू हुन्छ।
आफूले कमाएको
काठमाडौँमा घरबार जोडेपछि मान्छेले सम्पत्ति देख्छ अरे, तर आन्तरिक किसिममा अलिकति मजबुत हुनुलाई सम्पत्ति अलि नमानिएको हो कि जस्तो लाग्छ। तर मेरो पुग्दो छ यस, आफूलाई पुग्दो छ यस, आफूले जे जे गरियो अब गाउँमा जोडियो, गाउँठाउँमा चाहिँ अलिकति जोडिँदै गएको छ।
कसरी बुझौँ? हजुर। ए, जग्गा किन्नु भएको छ आफूले?
काठमाडौँमा छैन भन्न खोजेँ मैले। काठमाडौँमा चाहिँ आफूले देखाउन चाहिँ बेसी गरी मैले भने नि कलाकार
ओके। होइन, सरसर्ती अलिकति क्यालकुलेसन, हजुरले कमाएको जग्गाको क्यालकुलेसन गर्नुपर्दा, अर्थात् अब अलिकति क्यालकुलेसन गर्नुपर्दाखेरि चाहिँ कतिको छ होला त्यो गर्न सकिन्छ? मैले सुरुमै हजुरले कमेन्ट पनि गर्नुभएको छ, नजिकबाट चिनौँ भन्दा केही कुरा लुक्दैन भन्दा अवश्य भन्नुभएको छ।
समग्रमा अहिले त्यो बेला किनेको र त्यही जति किनिएको छ त्यसको क्यालकुलेसन गरेर अहिले कुन रेट छ, कुन कुन रेटमा त्यहाँ प्रचलन छ अहिले त्यो एक्ज्याक्टली मलाई थाहा भएन।
हजुर।
त्यसलाई चाहिँ क्यालकुलेसन गरेर यति नै छ भन्न अलिकति असमर्थ भयो, अलिक सकिनँ मैले चाहिँ, किनकि
कति किन्नुभयो, कति छ जमिन?
छ जमिन त आफ्नैमा पनि यस गाउँठाउँमा अलिकति राम्रै ठाउँमा चाहिँ आर्धरो पनि छ
ओके
आफ्नै। यस अलिकति वरपरको मान्छेले चाहिँ आउने चाहने बसोबास गर्ने धेरै चाहने ठाउँ चाहिँ पाल्पा रामपुर हो, त्यहाँ चाहिँ छ जस आर्धरो पनि।
ओके। करोडका गायक भनेर करोड सम्पत्ति कमाएका गायक सङ्गीतकार भन्दा पनि हुन्छ होला।
त्यो समग्र बुझाइ पोजिटिभ किसिमले लिइदिनु भयो भने त्यो।
ठिक छ, ठिक छ। अब यो कुरालाई अब मिलाएर हामी सबै बुझ्नेछौँ होइन? जसरी कसैले करोड बुझ्नु होला, कसैले लाखौँ बुझ्नु होला, जसरी बुझ्न पनि पाइयो, आफ्नो आफ्नो बुझाइले बुझ्नु पर्यो। पहिलो गीत कुन होला?
पहिलो गीत मेरो हातमा जाले रुमाल भन्ने गीत हो।
हातमा जाले रुमालै।
लगभग 56 सालमै बजारीकरण गरेको धौलागिरीबाट हातमा जाले रुमाल।
हजुर, 56 सालदेखि आजसम्म निरन्तरता सङ्गीतमा छ।
56 सङ्गीतमा जस निरन्तरता गरिरहेको छु, जस आफ्नो
जाले रुमालबाट सुरु भएको साङ्गीतिक यात्रा
हातमा जाले रुमालबाट सुरु भएर यस
आज पछिल्लो गीत,
पछिल्लो गीत हामीले रेकर्ड गरेको, रेकर्ड चाहिँ यस बजारमा आएको एउटा डिजिटल बजारमा आइरहेको चाहिँ हाँसा पराना भन्ने छ।
सबैभन्दा पछिल्लो।
अरू लाइभ गरेको लाइभ भजन भक्ति सङ्गीत तर त अरू भर भर पनि आइरहेको छ, 2-4 दिन अगाडि पनि आइरहेको छ। तर औपचारिक रूपमा जुन रेकर्ड स्टुडियो रेकर्ड गरेका भिडियो बनेका त्यो गीत चाहिँ हाँसा पराना भन्ने छ लास्ट।
ओके ओके। अवार्ड कतिवटा पाउनुभयो
अवार्डकै विषयमा मैले 3टा अवार्ड पाएको छु। अवार्डै पाउँदाखेरिमा तर मैले प्रथम भागलाई त अवार्ड बेसी मानिँदो रहेछ होइन। त्यो प्रथम भाग चाहिँ मतलब समग्र समेट्ने हो भने त मैले प्रथममा चारवटा मात्रै प्रथम भएको छु। अवार्ड प्रतियोगितामा प्रथम भएको छु, राष्ट्रिय लेभलको प्रतियोगितामा प्रथम भएको छु।
प्रतियोगितामा? ओके।
दोहोरी प्रतियोगिता हुन्थ्यो, दोहोरी प्रतियोगितामा प्रथम भएको छु, लोकगीत प्रतियोगितामा त्यहाँ प्रथम भएको छु। अब पहिला पहिला यो साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा नआउँदै त धेरै कार्यक्रममा आबद्ध भएर त्यहाँ प्रथम भएको धेरै छन् छन्लाई होइन। तर मान्छे अलिकति झ्याप्प भन्दाखेरि यहाँ चिन्ने राष्ट्रिय लेभलको अवार्डहरू चाहिँ अवार्डभन्दा पनि प्रथम पुरस्कार पाएको छु।
अवार्डै भनेर साङ्गीतिक क्षेत्रमा हुने अवार्डका नामबाट पनि 3वटा अवार्ड तपाईँले उपलब्ध आफूले हासिल गरिसक्नु भएको छ र साङ्गीतिक करियरका हिसाबमा पनि होइन, अब सङ्घर्षका बेलामा पनि तपाईँ प्रथम स्थान धेरैचोटि पाउनु भएको छ है।
हो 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 हजुर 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 अवश्य।
सम्मानहरू पनि अब यस्तै सङ्ख्यामा छन्।
सम्मानहरू त निरन्तर पछिल्लो समयमा अलिकति जहाँ जहाँ साङ्गीतिक कार्यक्रम हुन्छन् त्यहाँ चाहिँ प्रायः सम्झिनु भएको छ मेरो योगदानलाई, मैले जानी नजानी गरेका योगदानलाई चाहिँ सबैले कदर गर्नुभएको छ। आभार सबैमा।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मेरो श्रीमती, छोरा 3जना मात्रै छ हामी।
हजुर हजुर, 3जना हुनुहुन्छ। सानो परिवार, सुखी परिवार।
यस ठिक छ अहिले, यस राम्रो छ। यस
जीवनसाथीको नाम भनिदिनुहोस् न।
जीवन साथीको नाम चाहिँ स्मृति थापा,
स्मृति थापा।
भण्डारीमा थापा,
ओके।
हाम्रो अन्तर्जातीय विवाह,
ए, अन्तर्जाति थापा भन्नाले छेत्री थापा, मगर थापा।
मगर थापा। हजुर
अब कुरा निस्किहाल्यो आफै है, कुरा गर्दै जाँदाखेरि। अब हजुर कस्तो राम्रो टिका पनि लाउनु भएको छ होइन, आज ढाका टोपी पनि लाउनु भएको छ।
हो प्रायः लाउँछु।
प्रायः यही लुक्समा पनि देख्छु मैले देख्दाखेरि पनि। अब हाम्रो सरसर्ती एउटा मान्यता बुझाइ छ नि, यसो देख्ने बित्तिकै यो त बाहुनै हो भन्ने टाइप्सको होइन, हजुरलाई त्यो देखिन्छ के होइन।
धन्यवाद,
अनि बोलीचाली पनि त्यस्तै खालको संस्कारी लाग्छ
धन्यवाद हजुरलाई।
होइन। अनि भजन कीर्तन भक्ति सङ्गीतमा समेत उत्तिकै हुनुहुन्छ।
भक्ति सङ्गीतमा त विगत 10-11 वर्षदेखि लगभग लगभग 12 भन्न पऱ्यो, 69 सालदेखि नै औपचारिक रूपमा यो जहाँ जहाँ साङ्गीतिक कार्यक्रम हुन्थे, साङ्गीतिक भन्नाले भक्ति सङ्गीत कार्यक्रमहरू हुन्थे, भागवतहरू, यो सङ्गीत महोत्सव हुन्छ नि, हाम्रो भक्ति सङ्गीतको महोत्सवहरू हुन्थे। भागवत लागेको ठाउँमा त म एउटा कलाकारको रूपमा जान्थेँ त्यहाँ चाहिँ। त्यो समयदेखि बिचमा विभिन्न परिस्थितिहरू भोग्नु पऱ्यो, भोगे तापनि पछिल्लो समय चाहिँ फेरि भक्ति सङ्गीतमै हिँडिरहेको छु, डुलिरहेको छु।
त्यही मैले अघि जोडेको कुरा हेर्दा सर्लक्क हेर्दा अब हुन्छ नि ब्राह्मण लुक्सको देखिनुहुन्छ होइन, धर्म मान्नुहुन्छ या मान्नुहुन्न त्यो थाहा छैन, तर हेर्दै एकदम धार्मिक व्यक्तित्व हो, धर्म कर्म एकदमै अनुसरण गर्नुहुन्छ जस्तो लाग्छ।
अवश्य यो चाहिँ मलाई अत्यन्त मनपर्ने पाठ, किनकि आफूले दिन सुरुवात गर्दाखेरिमा आफ्नो दैनिक कर्म भनेको सुरुवातमा अलिकति भगवान्प्रति समर्पित भएर सुरुमा पितृलाई पूजा गर्छु। बुबा लगायत हाम्रो सबै पितृ इष्टदेव जो हुनुहुन्छ उहाँ पूजा गर्छु दैनिक।
हजुर, दैनिक? ओहो,
अनि भगवान्लाई पनि यसो पूजा गर्छु, पूजा आराधना गरेर केही समय चाहिँ जप तप गर्छु।
ओके, के रहेछ त्यो?
लगभग त्यसमा यसै क्रममा म त्यो कुरा काटेँ, यसै क्रममा यही जुन मैले गरिरहेको छु यो धार्मिक क्षेत्रमा पूजाआजा क्रममा चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा त मेरो डेली जान्छ। बिहान उठेपछि प्राय गर्छु, मलाई त्यसमा आनन्द आउँछ। होइन होला धर्मको भगवान्ले त कसले के देखाएको छ र होइन, त हामीले जति पनि सुनेका छौँ किताबमा शास्त्रमा केही सुने होला, फिल्महरू हेरेर होला, कल्पना गरे होला, तर त्यो मलाई त्यो पूजा आराधना गरेपछि पितृलाई सम्झेपछि अथवा जति शास्त्रले जे भनेको छ त्यसलाई अनुसरण गरेपछि हुन्छ नि, त्यसको फलो गरेपछि एउटा आनन्द चाहिँ मित्र मलाई आउँछ। अरूको के हुन्छ मलाई, मैले के गरिरहेको छु थाहा छैन, तर आफूलाई आनन्द आउँछ।
त्यही त, अब यो पछिल्लो समय कस्तो खालको छ भने मानिसहरूले सेकेन्ड सेकेन्डको आफ्नो जहाँ लगानी गरिन्छ नि होइन, मिनेटको सेकेन्डको लगानी गरिन्छ, त्यसको प्रतिफल खोजिन्छ के।
हो,
2 घन्टा त तपाईँले दैनिक त्यसमा दिनुहुन्छ, के पाइँदो रहेछ त्यो ध्यानले होइन?
त्यसबाट मैले यो पक्कै पाउनको लागि म त्यो गरेको छैन। म जुन पाउँछु जति बेला गर्छु त्यही दिन पाउँछु, मैले आनन्द पाउँछु, अरू केही चाहिँदैन मलाई आनन्द।
आनन्द हुन्छ है।
यस मैले के गरेँ ठिक गरेको छु जस्तो लाग्छ आफूलाई, आफ्नो व्यक्तिगत कर्म चाहिँ ठिक हो जस्तो लागेर म त्यो बाटो अप्नाइरहेको छु।
ओके, खुसी लाग्यो।
धन्यवाद। यस मलाई चाहिँ किन त्यो समयमा गएपछि खाली समय बस्दाखेरि त त्यो 2 घन्टाभित्रमा अनेक कहिले कतिपय राम्रो कुरा पनि गरिन्थ्यो होला, कहिले के गरिन्थ्यो, तर नराम्रो कुराहरू पनि प्रायः आउन सक्थ्यो नि त।
हजुर हजुर हजुर
तर बाहिर ध्यान चाहिँ गएन नि, जे गर्दैछु नि त्यो काम छोडेर बाहिर अन्त ध्यान त जाँदै जान पटक्कै पनि।
हजुर।
बिहान उठेर पूजाको भाँडासाँडा माझ्ने पखाल्नेदेखि लिएर सूर्यलाई जल चढाउनेदेखि लिएर अनि भगवान्हरूलाई पुसेर क्लियर गरेर अनि टिका पञ्चामृत सबै रेडी गरेर अनि टिका लगाइदिन्छु।
ओहो, वाउ। त्यही त, अब हजुरले आनन्द पाउनु भएको छ, हामीले चाहिँ हजुरलाई हेर्दा र हजुरको कुरा सुन्दाखेरि यही पोजिटिभिटी पाइन्छ होला सायद। अनि अनुहारमा देखिएको जुन तपाईँको छ नि चमकता होइन, त्यो पनि यही सायद यही भक्ति भावले पनि आएको हुनसक्छ।
धन्यवाद हजुरको यो महसुस यसको लागि आभार। तर के हो म त्यो बुझ्दिनँ, तर मैले त्यो गरे बापत आनन्द चाहिँ मैले खुद पाइरहेको हुन्छु, आफूले आनन्द पाउँछु, त्यत्तिको लागि मात्रै गर्छु। जुन दिनमा जे गर्छु अलिकति दिन पूजा त्यसो गरिनँ भने अलिकति आफूलाई के के भोलि के भोलि जस्तो अलिकति सहज लाग्दैन क्या, असजिलो लाग्छ।
हजुर, नगरेको दिन है।
मैले ठिक काम गर्दैछु है जस्तो लागेर म त्यो गरिरहेको हुन्छु। देखेरै जानेर त आशा गरेर के गरेछ र, स्वर्ग स्वर्ग भनिन्छ, स्वर्गै पुगेर आएको त को छ र, देखेको पनि छैन नि त, एउटा महसुस मात्रै हो।
महसुस।
मैले पनि त्यो अब देखेरै जानेर भगवान्लाई शिवको भगवान् शिवको मूर्ति सम्झेला होइन, फोटो सम्झेला होइन, भगवान्लाई नै देखेको त को छ र आजसम्म भेटेको छ, कोही भगवान् छन् कि छैन कसैलाई थाहा त छैन नि, तर त्यो महसुस हो कि आफूले महसुस गर्ने मात्रै त्यहाँ महसुस गरेँ।
हो।
तर यसमा मेरो आफ्नो महसुसमा चाहिँ अदृश्य भगवान् छन्, अवश्य पनि छन्, त्यो सोच आउँछ, त्यो गर्छु मैले।
कहिलेकाहीँ त्यो ब्लेसिङ फिल भएको पनि हुन्छ हजुरलाई?
हो, अवश्य पनि।
प्रत्यक्ष रूपमा मलाई भगवान्ले दिइरहनु भएको छ है, ऊर्जा दिइरहनु भएको छ, अर्थात् भगवान्को मैले पाइरहेको छु भन्ने जस्तो फिल पनि हुन्छ त्यो किसिमको?
भन्ने यो कुराहरू भन्दाखेरि त मान्छे यो यस्तो भएको थियो, जस्तै मेरो विगतको केही भएको थियो नि त, यस्तो भएको थियो, यो भएपछि यो बिग्रेछ, के भएपछि कि माइन्ड खलबल भएपछि के भन्ने सोचेको हुन्छ होला मान्छेलाई। तर म आफूलाई चाहिँ एउटा विश्वास के छ भने भगवान् अवश्य हुनुहुन्छ। भगवान्ले कतिपय कुराहरूमा आफूले महसुस पनि गरिरहेको छु। हुन त यहाँ भनियो भने मान्छेले अलिकति बुझ्दैन, पत्नी यो के बोलिरहेको यसरी नबोले नै हुन्थ्यो जस्तो हुन्छ होला होइन। तर मैले आफूले महसुस चाहिँ ढुक्क गरेको छु।
किनकि मलाई दुई चारवटा कुरा चाहिँ त्यो आफूले फिल गर्ने खालको कुराहरू त्यो भएको छ। अवश्य पनि आफूले नचाहेको कुराहरू चाहिँ यो सकेसम्म नभइदिए हुन्थ्यो, त्यो नहुन मिल्ने खालको कुनै अवस्थै थिएन, नभई नछोड्ने खालको कुराहरूमा पनि कुनै कुनै माध्यमबाट त्यो बिग्रिरहेको छ कि नभइदिइरहेको छ कि खुसी लाग्छ त्यसमा चाहिँ। भगवान्ले पक्कै भगवान् हुँदो रहेछ कि जस्तो लाग्छ।
जस भगवान्ले
देखेर भगवान्ले आएर ल है केटा मैले गरिदिएछु भनेर भने होइन, मलाई पक्कै पनि होइन, तर त्यो खालको वातावरण मिलाइदिनु भएको मिले खै समयको मिले हो कि भगवान्को कृपाले भएको हो, तर मेरो सोचाइमा चाहिँ भगवान् हुनुहुन्छ अवश्य पनि, अवश्य
हुनुहुन्छ, जे गर्नुभएको छ भगवानको कृपाले भइरहेको छ होइन त?
अवश्य अवश्य।
अब अन्तर्जातीयको कुरा पनि आएको थियो नि त हजुर।
हजुर
अब ब्राह्मण परिवारको यति धेरै धर्म कर्म अनुसरण पनि गरिरहनु भएको छ, परिवार सायद यत्तिकै धार्मिक हुनु पनि पर्छ होइन?
हजुर।
अब बुबा हजुरबाको पालामा त झन् अब कति त्यो धर्म हुन्थ्यो भन्ने कुरा, यो अन्तर्जातीय विवाहले सहज भन्दा पनि असहज पनि भयो कि भन्ने मलाई लाग्छ। अब त्यो तपाईँको कुरा हो, के भन्नुहुन्छ, कसरी भयो विवाह र विवाहले परिवारमा समाजमा कतिको असर पुर्यायो, आफूले व्यक्तिगत जीवनमा कतिको असर भोग्नु पर्यो भन्ने कुराहरू।
असर यो अन्तर्जातीय विवाहले हुन त म एउटा बाहुन परिवारको हुन्छ, ब्राह्मण भनिन्छ नि, ब्राह्मण भनेको बाहुन मात्रै ब्राह्मण होइन, ब्राह्मण जो पनि हुनसक्छ। ब्राह्मण एउटा कर्म हो होइन, त्यो कर्म निभाउने मान्छे जो पनि ब्राह्मण हुनसक्छ, छेत्री पनि, मगर पनि, घरती पनि, जो पनि ब्राह्मण हुनसक्छ कि ब्राह्मण कर्म हो यो।
ओके, हजुर।
तर बाहुन र ब्राह्मण फरक छ। म एउटा बाहुन हुँ, बाहुन परिवारको। तर मेरो श्रीमती काठमाडौँ आइसकेपछि, काठमाडौँ अलिकति औपचारिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा औपचारिक तरिकाले लाएपछि म काठमाडौँ बस्न थालेँ। काठमाडौँ बसेपछि एउटा दोहोरी साँझमा म आबद्ध भएँ। दोहोरी साँझ आबद्ध हुँदाखेरि यहाँ त लगभग 4-5 बजी जाने कि त्यो 5 बजी गएर यसो गाउन सुरु हुँदा अगाडि चाहिँ यसो झ्यालबाट हेर्ने के हेर्ने, बाहिर चाहिँ एउटा रिसेप्सनमा काम गर्थेँ नि, एउटा अफिसको रिसेप्सनमा श्रीमती, त्यही दोहोरी साँझको छारीभन्दा उतापट्टि रिसेप्सनमा, छारी दोहोरी साँझ त्यो दरबारमा।
ए ए छहारीमा, हजुर।
अनि त्यहाँबाट खै कुन तरिकाले समीप भयो, नजर जुध्यो, त्यो लेखान्त होला जस्तो लाग्छ। हाम्रो समीप भएर बिहे त्यसरी भयो होइन। बिहे भइसकेपछि घरबाट त्यस्तो अप्ठ्यारो मैले जानकारी पाएअनुसार अप्ठ्यारो खासै केही भएन आजसम्म, त्यस्तो केही पनि भएन। हुन त कि उसको स्वभावले नै हो कि उसको एउटा मगर हो उनलाई होइन, तर थापा परिवारको भए पनि यस सबैसँग घुलमिल हुँदो जो ब्राह्मण परिवारमै घुलमिल हुने खालको उसको बिहे भएर होला जहाँसम्म।
हजुर।
ल अहिलेसम्म पनि अहिले जहाँ जसरी बसिएको छ त्यहाँ पनि अधिकांश वरिपरिका मान्छेहरूले चाहिँ अब उसले मैले जे गरिरहेको छु यो सबै मलाई यो बाटो बनाइदिने के अरे सबै उयो हो कि टिका सिका बनाइदिने के अरे, पूजाआजा गराइदिने के अरे, सबैले उसले धेरै गर्छ, गर्नलाई धेरै गर्छ।
ए हो।
थर चाहिँ पछाडि नाम पछाडि थर थापा लेखियो होला, मेरो भण्डारी लेखियो होला, तर थरले मात्रै मान्छेले त्यो नबनाउँदो रहेछ। एउटा खै त्यस्तो खालको स्वभाव
भनेपछि परिवारमा कुनै बाधा अडचन सुरुवातको दिनमा पनि आएन।
छैन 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 छैन।
कस्तो अब हाम्रो संस्कारहरू नि, अब पूजापाठ लगाइन्छ होइन, तिथिहरू विभिन्न तिथिहरू हुन्छ, ब्राह्मण परिवारको कुरा गर्नु पर्दाखेरि श्राद्धहरू गरिन्छ, त्यस्तो बेलाको कुनै त्यस्तो केही भएको छ कि छैन त्यो दिनहरूमा चाहिँ?
हो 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 त्यस्तो केही पनि भएन। अरू बुवा पनि अहिले त बुवा स्वर्गीय हुनुभएको लगभग 73 सालमा हो, लगभग 8 वर्ष 9 वर्ष भयो यसो 73 सालमा चाहिँ 8 वर्ष भयो।
हजुर हजुर।
बुवा हुँदासम्म पनि बुवाको नजरमा अलिकति केही पऱ्यो, केही खान मन लाग्यो, केही यस्तो गर्दैन भन्नु पऱ्यो भने त्यो बुहारीलाई नै भन्नुहुन्थ्यो। त्यति नजिक हुन सक्ने क्षमता के हुन्छ नि, अब बुढाबुढीलाई अलिकति नजिक राख्न सक्ने, बुवा आमादेखि लिएर सबैसँग नजिक घुलिन सक्ने क्षमता चाहिँ त्यो भएर होला जहाँसम्म त्यो
ए हजुर। ओहो, कस्तो बुझ्ने जस मलाई चाहिँ अब त्यो परिवार पनि एकदम राम्रो लाग्यो है।
होइन। राम्रो ठिक छ, यस आफ्नो नजरमा चाहिँ ठिक छ हुन्छ नि।
हजुर।
अब समग्र रूपमा अलिकति धेरै सोचेर मान्छेले विभिन्न प्रलोभनको लागि हुन्छ नि, यस गरेपछि अलि ससुराली खानदानदेखि लिएर सबैको हेरेर गर्छ होला होइन। मलाई त्यो सबै कुराहरू भन्दा पनि त्यो एउटैबाट सबै कुरा पाइरहेको छु मैले, उहीबाट मात्रै सबै ठिक छ, गाह्रो केही पनि छैन, खुसी छ, ठिक छ।
खुसी हुनुहुन्छ होइन? हजुर हजुर।
एउटा छोरा छ, छोरालाई पनि अब त्यो मात्रै भन्दा पनि अब के अहिले पनि अब छोरो छ, छोरो हुँदा पनि उसले एउटा जब गरिरहेको हुन्छ, जागिर गरिरहेको हुन्छ होइन, यो ठाउँमा आफ्नो जागिर गर्छ।
एउटा छोरा। ए हजुर,
बिहान सबै आफूले बिहान आजसम्म मैले आजसम्म पकाएको पनि छैन ल, बिहे गरेको यति समय भयो, काठमाडौँ बसेको यति भयो होइन, आजसम्म मैले पकाएको पनि छैन। उसैले भ्याउने पकाउने छैन गरेर उसले अफिस जाने, फेरि आएर साँझ उसैले पकाउने,
श्रीमतीले? ए हजुर हजुर।
श्रीमतीले पकाउने। अब भन्न खोजेको यो घर घराइसी हेर्ने क्यार्नेदेखि लिएर यो अफिस पनि भ्याउने
अँ। अब हजुरलाई पो त गाली गर्ने बेला भयो त भनेपछि त, घर आएपछि काम त सघाउनु पर्छ नि त।
हो। खै त्यो मान्छे कसैको बिहेपछि त्यस्तै हो कि त्यस्तै परेर त्यस्तो हो, त्यस्तो पर्दो रहेछ खै त्यो खालको सोच्न भयो मान्छेलाई, मलाई इन्ट्रेस्ट नभएर हो कि खै त्यो त्यस्तो आयो।
जे होस् अब।
छोरोले बरु पकाएर आउँछ, अब आमा अलिकति पर सरे बेला त हुन्छ नि, मैले गर्नुपर्ने हो नि त, तर त्यो बेला चाहिँ छोरोले पकाउने के गर्ने, खाजा खाने के, घर बाहिर गइ गयो भने पानी दिने के गर्ने, छोरो सबै छोरी काम गर्छ।
ए ए त्यस्तो पिरियडहरू पनि बार्ने चलन छ है अहिले यहाँ पनि, हजुरहरू तिनजना बस्दा पनि?
मेरो बारिन्छ नि, बारिन्छ अवश्य पनि।
ए
त्यो त लगभग पाँचौँ दिनसम्म त हामी पकाएको खाने के त्यस्तो आफ्नो तरिकाले बस्ने।
ओ कस्तो राम्रो, धेरै नै राम्रो लाग्यो मलाई। अहिले के यो समयमा आएर मान्छेहरूले अब पिरियडलाई अनेक तरिकाले व्याख्या गरिन्छ नि त होइन, जस्तो वैज्ञानिक हिसाबले हेर्नु पर्दाखेरि पनि अब त्यो जे होस् हामीले संसरण गर्न नहुने कुरा नै हो हुन त होइन,
हजुर, होइन त्यो शास्त्रीयमा चाहिँ पक्कै त्यो के अलिकति
शास्त्रीय मात्रै होइन वैज्ञानिक हिसाबले पनि होइन।
सबैतिर त्यति वैज्ञानिक शास्त्रीय सबैतिर हुन्छ, त्यो पक्कै कि नराम्रै भएर अलिकति त्यो सम्बन्धित मान्छेलाई गाह्रै भएर छुट्टै बस्नु, कसैको नछोइएपछि केही गर्नु भएन, उनीहरूलाई रेस्ट आवश्यक परेर त्यो गरे पनि हुनसक्छ होइन।
हजुर।
समग्र जे होस् हामीले त्यसलाई बारिन्छ, बारेपछि त उसलाई पनि फाइदा उसले उता हुने रहेछ भने उता भयो, हामीलाई हुँदो रहेछ भने हामीलाई भयो। सबैलाई जे शास्त्रले भनेको छ, वैज्ञानिक दृष्टिकोणले जे भनेको छ त्यसलाई हामी अनुसरण गरेका छौँ।
ठिक छ, मलाई एकदमै खुसी लाग्यो। कस्तो लागिरहेछ तपाईँलाई अहिले यहाँ हाम्रो कुराकानी हुँदाखेरि? के सोचेर आउनु भएको थियो, कस्तो कुरा होला भन्ने सोच्नु भएको थियो?
खुसी लाग्यो होइन, आनन्द धेरै खुसी लाग्यो। जे हुन्छ नि, म हजुरहरूलाई हुन्छ एउटा व्यक्तिगत किसिममा आन्तरिक रूपमा चाहिँ अलिकति फुर्सद भयो कि भेटघाट भइरहने, चिया खान मात्रै पनि आइरहने ठाउँ हो यो, भेटघाट बोलिरहने ठाउँ हो। हजुरको साथमा हजुर एउटा परिवार जस्तो लाग्छ, हजुरहरू एउटा हुन्छ नि अभिभावक जस्तो लाग्छ, दाइ भाउजू जस्तो लाग्छ हजुरहरू। हजुरको साथमा यसरी बसेर यो कुराहरू गर्दाखेरि त कुनै यो इन्टरभ्यू दिइरहेको जस्तो लाग्दैन मलाई, हजुरले जुन बोल्नु भएको छ घरै आएर बोलिरहेको जस्तो लाग्छ मलाई।
त्यही त, हजुरको त्यो भित्री भित्री कुराहरू चाहिँ थाहा होस्। अब माधव भण्डारीका गीतहरू आफैमा काफी छन् होइन, अब कतिले नाम नसुन्नु भएको होला, नचिन्नु भएको होला, गीतहरू यति धेरै छन्। एकपल्ट हामी गीत गाइदिएर अब यो गीतको गायक भन्ने तरिकाले पनि होस् चिनारी, अनि फेरि हामी हाम्रो कुराकानीलाई कन्टिन्यू गरौँला।
धन्यवाद हजुरलाई।
मैले धौलागिरीमा सुन्न चाहेको छु, कुन सोच्नु भएको थियो हजुरले? हजुरको दिमागमा के आएको थियो?
मैले त्यो कुन गाउँ भने सोध्ने क्रममा थिएँ होइन, सोचिसकेको थिइनँ।
हजुर हजुर
हजुरको रोजाइ पनि ठिक छ। हुन्छ, मैले हुन त यो 2059 सालमा रिमा रेकर्डिङमा गाइएको गीत हो। यसलाई शब्द लेख्नु भएको थियो तत्कालीन र वर्तमान के छ थाहा भएन, तत्कालीन रेडियोको अधिकृत हुनुहुन्थ्यो
हजुर
बाबुकाजी थापा दाइले शब्द लेख्नु भएको थियो र यसलाई लय सृजना गर्नुभएको छ।
हजुर हजुर।
जे सबैको जनमनको, नेपाली जनमनको मनमा बस्न यो लय, सुन्दर लय निर्माण गरिदिनु हुने अत्यन्त अग्रज कलाकार व्यक्तित्व हुनुहुन्छ, आफैमा अभिभावक, त्यो कलाकारको पनि सबै कलाकारहरूको एउटा मार्गदर्शक हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ आदरणीय नारायण रायमाझी दाजी। यहाँलाई नमन गर्न चाहे, यहाँबाट अनुमति लिन चाहे। यहाँबाट साथमा गाउनु भएको छ आदरणीय सरिना गुरुङ दिदीले, दिदीलाई पनि सम्झिन चाहे यहाँबाट, दिदीलाई नमन। यो साइड बी साइड दुई साइड नै राम्रो थियो त्यो बेला चाहिँ। यो साइडमा साइलीको बट्टीमा तुम्बा तानो यार भन्ने गीत थियो, बी साइडमा धौलागिरीमा भन्ने गीत थियो। त्यहाँ गाउने अवसर प्रदान गर्नुभएकोमा त्यो समग्र त्यहाँ आबद्ध जति हुनुहुन्छ म सबैलाई सम्झिन चाहेँ यहाँलाई, बद्री पराजुली दाई, बाबुकाजी दाई, नारायण दाई, सरिना दिदी, सबैलाई नमन। म गाउने प्रयास गर्छु, हुन त मेरो प्रयास मात्रै अहिले।
ओके।
हिँड माया पोखरा घुम्न जाम तिमलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, हे धौलागिरीमा सकै गुन्ती रौला नत्र फेरिमा। पोखरा घुम्न जाम तिमलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा।
धौलागिरीमा सके घुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुन्ती रौला नत्र फेरिमा। धन्यवाद। मैले त्यहाँ जुन शब्द छ त्यो शब्द यहाँ गाएँ, किनकि हिँडमाया पोखरा घुम्न जाऊँ तिमीलाई पनि लगाइदिउँला उदयकाम एउटा कथामा गरिएको थियो, एउटा केटी फकाएर बजारमा लैजाने खालको त्यो कथामा भयो गीत। पुरै कथा बुझ्नुलाई त पुरै गीत सुन्नुपर्छ। यो शब्द सिर्जना गर्नुहुने बाबुगेश थापा दाईलाई धेरै आभार,
असाध्यै राम्रोसँगले गाइदिनु भयो, धन्यवाद होइन। अब यो गीत चाहिँ अहिलेसम्म पनि लाइभ दोहोरीमा चाहिँ अब यति धेरै प्रयोग हुन्छ नि, अब सबैभन्दा धेरै प्रयोग हुने भाका होला सायद जस्तो लाग्छ मलाई।
धन्यवाद हजुरलाई पनि। प्राय अधिकांश मान्छेले चाहिँ गाइरहेको हुन्छ। यो मोबाइलमा हातमा आउँदाखेरि कहिलेकाहीँ अनलाइनमा पुग्दाखेरिमा झट्ट झट्ट खुलेर त्यो धौलागिरीमा बजिरहेको चाहिँ धेरै सुनिन्छ सुन्नलाई। यो सम्भवतः अलिकति सबैले टिप्न सजिलो लय मेलोडी भएर हो कि जस्तो लाग्छ, किनकि गाउन सबैलाई अलिकति गाह्रो, घुम्नु पर्ने धेरै तामझाम के नभएको गीत भएर होला जस्तो लाग्छ।
हजुर।
गीत साँच्चै सुन्दर छ, राम्रो छ। म गाउँदा पनि त्यो बेलामा पनि आनन्द आएको थियो होला, आजभन्दा 22 वर्ष अगाडि 59 सालमा गाएको नि यो गीत त।
22 वर्ष भयो।
अनि अहिलेसम्म पनि खासै कहीँ केही भन्नु पऱ्यो भने र के भएको छ भने यो गीत सङ्गीतमा मैले अधिकांश गीत गाएँ, अहिलेसम्म लगभग 4500 5000 गीत गाएँ होला होइन। म एउटा व्यावसायिक कलाकार पनि भएँ, बिचमा पैसा लिएर अर्को गीत गाउने गरेँ, तर त्यत्रो गीत गाउँदा पनि मेरो परिचय बोकेको गीत यही धौलागिरीमा हो। अहिले चाहिँ माधव भण्डारी धौलागिरीमा गीत गाउने गायक अधिकांश मान्छेले सुनिँदाखेरि।
मलाई नै त्यस्तो लागेर मैले त्यही अनुरोध गरेँ। अब कति छन् नि त गीतहरू होइन, पहिलो नम्बरमा चाहिँ अब हजुर भन्ने बित्तिकै त्यो गीतको मलाई पनि त्यो आउँछ के, अब त्यही नै हो।
हो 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 मेरो बुझाइमा समग्रमा यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति मेरो परिचय बोकेको
हजुर। हो, धेरै छन् त गीतहरू।
गीतहरू धेरै गाएको छु गाउनलाई, के अधिकांश अरू चलेको गीत पनि छन् छन्लाई, तर अधिकांश लगभग 4500 5000 गीत गाएँ गाउनलाई।
कतिवटा गाउनुभयो त गीत अहिलेसम्म? ओहो।
गीत धेरै गाएँ गाउनलाई। त्यो बेला त मैले लगभग गाउन थालेको त उही 56 सालमा हातमा जाल रुमाल रेकर्ड गीत रेकर्ड पछि स्टुडियोमा गएर जुन गीत गाएँ त्यो गाएपछि अलिकति आवाज ठिकै थियो होला, जहाँसम्म अरूलाई मन परेरै होला, जति सुन्नुभयो। आफैले गाउँदा गाउँदै पनि मैले आरआरसी रेकर्ड यहाँ हाम्रो क्षेत्रपाटीमा थियो, राजु मानन्दर दाईले गर्नुभएको थियो, बुद्ध स्वामी दाई त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ गीत गाउँदाखेरि मैले आफ्नो गीत गाएर निस्किसकेपछि केही समयपछि फेरि माथि त्यो स्टुडियो उक्लिँदाखेरिमा बाबु आवाज राम्रो लाग्यो, अर्को गीत गाउने अफर आयो भन्नु परेको थियो दाइले। होइन मलाई त्यस्तो थाहा थिएन अर्को गीत गाइदिने के गर्ने, खै हुन्छ म प्रयास गर्छु भनेर गाउने प्रयास गरेँ। त्यही भन्दा भन्दै म तिनवटा गीत त्यही एकै दिनमा गीत गाएँ त्यहाँ दिन त्यही स्टुडियोमा। त्यो क्रम चलेको हो भन्न खोजेको मैले व्यावसायिक रूपमा त्यसरी लागेँ भन्न खोजेँ मैले।
त्यही त अब,
अनि क्रमशः कहिले कुनै दिन त्यो रेकर्डपछि कुनै दिन 2-4 दिन एक हप्ता कहिले 15-20 दिन खाली भयो होला, होइन भने खाली भएको दिन थिएन, प्रायः सबै गएकै हुन्थे एउटा एउटा। पछिल्लो समय त अलिक अधिकांश अलिक धेरै बिजी भएको त लगभग त्यही 59देखि 61सम्म, लगभग 58 अन्त्यमाथिबाट 61सम्म पोखरा पनि जाने, पोखरामा स्टुडियो जति छन् स्टुडियो पनि गीत थुपार्ने, गीत त्यति बेला त गीत सङ्गीत गर्ने मान्छे धेरै हुनुहुन्थ्यो के अरे, गाउँठाउँबाट आउने गीत गर्ने, गीतहरू जम्मा गर्ने, काठमाडौँबाट बोलाउने, मलाई यो फल्लो फल्लो मान्छेले गाउने भनेर नाम तोकियो हुँदो रहेछ, म जान्थेँ गाउँथेँ। हतार हतार भएर एक दिनमा गएर मैले त्यो जोड्नु लाग्यो, मैले एक दिनमा 13वटा गीतसँग गएको छु फेवा रेकर्डिङ स्टुडियोमा। त्यसरी जम्मा गरेर राखेको गीत एक दिनमा बिहानदेखि बेलुकासम्म 13वटा गीत गाएको छु। त्यो समयमा
त्यही त अब हामीले कसरी चिन्छौँ भने, साङ्गीतिक क्षेत्रले कसरी चिन्छ भने तपाईँलाई दोस्रो राजु परियार पनि भनिन्छ क्या बेला बखतमा। राजु परियारले राजु परियार पछि चलेको आवाज भनिन्छ क्या, त्यत्तिकै बिजी भनिन्छ नि त तपाईँलाई होइन?
मैले हामी स्ट्रगल लगभग सँगसँगै एउटै ठाउँबाट एउटै थलोबाट, जस्तो पुकार दोहोरी साँझ थियो नेपालको एउटा दोहोरी साँझ, त्योभन्दा एउटा दोहोरी साँझ थिएन, सुन्दाराम पुकार दोहोरी साँझ थियो। त्यो गीत सङ्गीत गर्ने सोच गरेर आउँदाखेरिमा म आदरणीय दाई म एकदम सम्झिन चाहन्छु, उहाँसँगै घरैबाट हाम्रो घर नजिक नजिक भए पनि एउटा नातादारले पनि हामी नजिक नजिकको मान्छे, आदरणीय गीत सङ्गीतमा अत्यन्त चर्चित नाम, सबैको अभिभावक भन्न चाहन्छु, अग्रज व्यक्तित्व भगवान भण्डारी, उहाँको साथमा सँगै आएकोमा दाइलाई यहाँबाट नमन गर्न चाहेँ, धन्यवाद साथ दिनुभएकोमा। र बद्री पङ्गेनी दाई त्यो बेला पुकार दोहोरीमा आबद्ध हुनुहुन्थ्यो, राजु परियार पनि त्यही हुनुहुन्थ्यो। म उताबाट आएपछि त्यो गीत सङ्गीत गर्ने क्रममा त्यो यहाँ आइसकेपछि त्यही हो, सहरको माहौल देखेपछि अब यहाँबाट खासै फर्केर जानु मन नलाग्ने। म पनि गीत सङ्गीत गरेँ, गीत सङ्गीत गरेपछि यति बस्ने सोच गरेँ कसरी हुन्छ के हुन्छ। म पनि त्यहाँ दुई चार दिन यसो घुलमिल भएर गइरहँदाखेरिमा त्यो दोहोरी साथमा अन्त दोहोरी साथ थिएन, त्यही एउटा थियो नेपालको। त्यहाँ गीत गाएको देखिने, गीत गाएको हेर्न मात्रै भए पनि जाने। अनि दुई चार दिन गएपछि म पनि त्यही आबद्ध हुन थालेँ, बस्न थालेँ पुकार दोहोरी साथमै। अनि बसाइ सँगसँगै हुन थाल्यो राजु परियार, बद्री पङ्गेनी दाई, अनि श्याम गन्धर्व भन्ने हुनुहुन्थ्यो साङ्गे बजाउने। अनि शर्मिला गुरुङ दिदीले खाना बनाएर खुवाउनुहुन्थ्यो हामीलाई। एउटा फ्ल्याट सबै लिइदिएको थियो कि त्यो होटलले।
ए
अनि हाम्रो भोटेबालमा लिइदिएको थियो, भोटेबालमा बसाइ त्यहीँ थियो, सबैजना हामी त्यहीँ थियौँ। अनि त्यहाँबाट हाम्रो स्ट्रगल सुरुवात गरेको हुन त राजु परियार पनि त्यो बेला हामीले जान्दा अनुसार उहाँले गाइसक्नु भएको थिएन, जुन मैले पनि गाइसकेको थिइनँ त्यो बेला, सुरुवात कुरा गर्दैछु मैले, गाइसकेको थिइनँ।
हजुर हजुर,
हाम्रो आदरणीय भगवान भण्डारी दाइले राजु परियारजीलाई राइफल भिरेर भन्ने गीत गाउन उहाँले दिनुभयो। उहाँले मादल बजाइरहनुहुन्थ्यो, खासै गाउनुहुन्थ्यो, म गाएको सुनेको थिएँ, अहिलेसम्म सुनेको थिइनँ, मादल बजाउनुहुन्थ्यो राजु परियारजीले। त्यहाँ राइफल भिरेर भन्ने गीत गाउन दिनुभयो। त्यहाँबाट चाहिँ सुरुवात भएको उहाँको आवाज यो लोकसङ्गीतमा अत्यन्त सुइटेबल भएर सबैले मन पराएर त्यहाँबाट सुरुवात भएको। त्यसपछि त उहाँ त धेरै पछि धेरै खोजी हुनुभयो, धेरै इन्ट्रेस्टमा रोजाइमा पर्ने कलाकार हुनुभयो। हाम्रो दिन सुरुवात त्यहाँबाट भएको थियो। अनि गाउँदै गाउँदै मैले पनि कतिपय गीतहरू गाउने अवसर पाएँ। खै हुन त सम्भवतः आवाज सबैलाई मन परेर हो कि त्यो बेला खै थाहा भएन।
मन परेरै हो।
अहिले जस्तो माहौल थिएन त्यो बेला त। अलिक कस्तो थियो भने कला भएर पनि मान्छे पछाडि परिरहेको हुन्थ्यो, अवसर पाइरहेको हुन्थेन कि अवसर पाउनलाई धेरै गाह्रो थियो। धौलागिरी केस सेन्टरले पनि हामीलाई भन्दा पनि विशेष गरी मलाई मेरो कुरा उसले आफै लगानी गरिदिएर अहिलेसम्म जति एल्बम गरेँ मैले आफै लगानी गरेर गरेको एल्बम छैन, कम्पनीले लगानी गरिदिन्थ्यो
ओ,
त्यो बेला त। अहिले त उयो आफै खल्तीमा पैसा भयो भने, आज खल्तीमा पैसा भयो भने रातारात गीत बनेर रातारात एरेन्ज गरेर भोलिपल्ट त्यसको भिडियो तयार भएर पर्सिपल्ट अपलोड गरिहालिन्छ।
जो पनि गायक।
अहिले चाहिँ गायक पनि गाह्रो छैन। वर्षौँदेखिको त्याग तपस्यापछि पनि पहिला पहिला एउटा आफ्नो सोचेको ठाउँमा पुग्न धेरै समस्या थियो।
हजुर हजुर,
हामीले चार मात्रै हुन्थेन होइन, धेरै धेरै फरक आयो, धेरै डिफ्रेन्ट जमाना आयो कि अहिले चाहिँ।
त्यही त हजुर।
त्यो बेला त हात औँलामा हुन्छ नि गनिने कलाकार हुनुहुन्थ्यो। कोही कलाकार भेट्दा पनि अब एउटा घरको दाजुभाइ भेटे जस्तो, दिदीबहिनी भेटे जस्तो, कहीँ भेट भइरहेछ भने एकछिन छुटिनुभन्दा एकछिन बरु बोलेरै बसौँ, केही गफ गरेरै बसौँ जस्तो त्यो मन हुने कि हुन्छ नि, छुटिने मन नमान्ने। अहिले त कलाकार अब यहाँबाट कहीँ जानु छ भने जस्तै म बाइक नचढ्ने मान्छे अहिले पछि समय चढ्दिनँ, मैले एउटा गाडीमा चढाएको छु भने त्यहाँ त सर्वसाधारण अरूभन्दा अधिकांश धेरै कलाकार मात्रै भेट्ने त्यहाँ त प्रायः त्यसो हुन्छ होइन। त्यो त राम्रो हो होइन, तर त्यो खालको महत्त्व चाहिँ छैन कि फिटिकै छैन।
महत्त्व छैन, हो हो।
समय चाहिँ धेरै फड्को माऱ्यो मार्न त, तर कुन तरिकाले मार्यो अलिकति गाह्रो चाहिँ त्यहाँ, दुःख चाहिँ त्यहाँ लागिरहेको छ। कलाकार भएपछि त कलाकारलाई हुन्छ नि अग्रजलाई सम्मान गर्ने, समकालीनलाई माया दिने, अनुजलाई चाहिँ बरु प्रोत्साहन दिने हुन्छ नि, त्यो खालको पहिला चाहिँ त्यो राम्रो थियो। पहिला अग्रज कलाकार दाजुले जुन गर्नुहुन्थ्यो, ल अहिले पनि उहाँ दाजुले त्यही गर्नुहुन्छ, भेटियो भने होइन, ए के छ बाबु ठिक छ, सोध्ने गर्ने बुझ्ने सम्झिने। अहिलेका चलेका कलाकार साथीहरू कोही भेटघाट भयो भने पहिले कुरो त भेटघाटै हुँदैन, कोही देख्नु भएको छ भने पनि देखिन्छ कि भनेर यसो मुख हेर्नुहुन्छ उहाँहरू। हामीलाई त्यो फिलै आउँदैन कि। पहिला पहिला कलाकार जस्तै जति हुनुहुन्थ्यो हाम्रो विमलराज छेत्री, उहाँ पनि हाम्रो उमेरले जेठो हुनुहुन्छ, तर सङ्गीत क्षेत्रमा चाहिँ लगभग सँगसँगै जस्तो लाग्छ, समकालीन जस्तो लाग्छ।
समकालीन। ओके, हजुर।
हाम्रो राजु परियारै हुनुभयो, अरू जति आदरणीय दाई बद्री पङ्गेन दाई हुनुहुन्छ, जो जो हुनुहुन्छ नि जति भेट्दा पनि एकदम घरकै ठुलो दाई माइलो दाई भेटे जस्तो कि आनन्दै एकदम गजब लाग्छ, रमाइलो लाग्छ।
अहिलेको चलेका कलाकार साथीहरू त हुन त सबैलाई त्यो भन्न खोजेको होइन, कोही कोही राम्रो पनि हुनुहुन्छ, तर कतिपय चाहिँ अलिकति भेटघाट हुँदाखेरिमा भेटघाट हुनु उहाँको हेबिटै त्यस्तै हो कि अझै असहज लाग्ने खालको हुनुहुँदैछ उहाँहरू कोही कोही। तर समग्र कलाकार क्षेत्रमा लागेको मान्छेलाई, एउटै बाटोको मान्छेलाई अङ्कमाल गर्दा हातमा हात साथमा साथ गर्दा राम्रो, मेरो धारणा
एकदम होइन, यो हजुरलाई लागेको मात्रै हो जस्तो लाग्दैन। अब यो तपाईँको लेभलको धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ संस्कारको अहिले पछिल्लो पुस्तामा चाहिँ संस्कारको चाहिँ अभाव भएको कुराहरू चाहिँ धेरैले भन्नुहुन्छ यो कुरा।
हो। मलाई त महसुस भइरहेको आफूले जुन आफूले पनि भोगिरहेको हुन्छु। जस्तै यहीँ आउँदा पनि स्टुडियो दुई तिनवटा एउटा स्टुडियो कटेर आउनुपर्छ, त्यहाँ अगाडि कलाकारहरू चिया खाएर बसिरहेको हुनुहुन्छ होइन, अलिक चलेका कलाकार के कलाकार हुनुहुन्छ।
हजुर हजुर।
अब चिन्नु त पक्कै पनि उहाँले चिन्नुभयो होला, देखेपछि हुन्छ अलिक यो क्षेत्रमा अगाडि आएको भनेपछि त मैले चिनेको छु भने त उहाँले पनि चिन्नुभयो होला चिन्न त, किन नचिन्नु सक्नुहुन्छ मलाई थाहा भएन। तर भेटेर पनि उयो मै नमस्ते गर्दै गएँ भने चाहिँ ए नमस्ते गर्दै हाई हातहरू मिलाउनु कोही कोही कोहीले खासै इन्ट्रेस्ट लाएर होइन कि हामी त एउटा खुसी भएर तपाईँलाई कहीँ भेट्यो भने ए म्याम नमस्कार भनेर बोल्न मन लाग्छ नि त।
ओहो,
हजुरले नदेखे पनि मलाई बोलाइ बोलाइ बोल्न मन लाग्छ नि, तर अलिकति त्यो फिल चाहिँ मलाई अलिक मान्दिनँ मैले चाहिँ।
मलाई पनि बोलाइ बोलाइ बोल्न मन लाग्छ।
त्यो त अलिक अहिले पछिल्लो समयका होइन, सबै त्यस्तो होइन जहाँसम्म त त्यो नभइदिए राम्रो, किनकि एउटा संस्कारमा बसियो भने त्यो अवस्था हामीले भोलि उहाँले पनि यो अवस्था भोग्न सक्नुहुन्छ हुन्छ नि।
हजुर।
केही समय अगाडि अग्रज कलाकार त उहाँ पनि बन्न सक्नुहुन्छ नि, पछि भोलिको पिँढीले फेरि त्यही गरिदिएर उहाँलाई पनि गाह्रो अवश्य पनि लाग्छ।
त्यही त, धेरैजनाको यो चाहिँ कुरा मैले धेरैचोटि सुनिसकेको छु होइन। लगभग अब यो औपचारिक कुराकानीमा मात्रै, अनौपचारिक कुराकानीमा बस्दा पनि यी विषयमा कुराकानी हुन्छन् कि पछिल्लो पुस्ताका कलाकारहरूमा चाहिँ होइन संस्कारको चाहिँ एकदमै छैन संस्कार भन्ने तरिकाले।
हो हो हजुर हजुर।
अब यो संस्कार सिकाउनको लागि पनि अग्रजहरूले पनि त केही न केही भूमिका त खेल्नुपर्ने होला सायद, कि कार्यशाला गर्नुपर्ने हो कि या कुनै केही गर्नुपर्ने हो कि होइन, त्यो आफ्नो पाटोमा छ। अब ठिक छ, अब त्यो समयले।
मेरो विचारमा त्यो त हजुर कुरा गर्नु, किनकि यो कुरा निस्किहाल्यो।
हजुर।
मेरो विचारमा के भने यो खास भएको कारण सबैभन्दा पहिला यो साधनाकै कम हो कि जस्तो लाग्छ। साधना भएर पहिला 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 नारायण गोपाल आदरणीय अग्रज नारायण गोपाल हुनुहुन्छ नि, स्वर सम्राट नारायण गोपाल भक्तराज आचार्य, उहाँको इन्टरभ्यू सुन्दाखेरिमा त यो गीत त यसरी चिया खाँदा नि बनेको गीत, ल उहाँले चिया खाँदासम्म त गीतमा हुनुहुँदैछ, गीतमा समय व्यतीत गर्नुहुँदैछ कि सबैजना गुलमिल भएर चिया खाँदासम्म गीत बन्ने भनेपछि त्यो माहौल कस्तो थियो होला। एउटा साधना फुर्सदमा त पक्कै उहाँले साधना गर्नुहुन्थ्यो।
कस्तो है? हो
अलिकति अहिले पिटिक त्यो साधना छँदै छैन, जहाँ त्याग छ जहाँ तपस्या छ उसलाई त्यो क्षेत्रको माया हुन्छ कि त्यसपछि त्यो त्याग तपस्या नभएरै अलिकति कलाको सम्मान नभएको जस्तो लाग्छ मलाई चाहिँ।
हो। पहिलो कारण चाहिँ त्यही है, त्यहाँ।
कलालाई अलिकति भित्र गहिरो रूपमा नबुझेर जस्तो लाग्छ मलाई, किनकि त्याग तपस्या हुनैपर्छ।
हजुर हजुर।
आफूले जुन मार्ग हिँडेको छौँ त्यो मार्ग त कहीँ यो बाटो यस्तो छ है, खाल्टा यहाँ खाल्टा छ, यहाँ फर्किनुपर्छ, त्यो आफूले बुझेर हिँड्ने हो भने सहज हुन्छ नि त। होइन भने त्यो खाल्टामा पर्न सकिन्छ, त्यो कुलामा पर्न सकिन्छ।
हो हो। ओहो।
जहाँ जे छ अप्ठ्यारो छ, यहाँ काँडा छ यहाँ घारी छ, त्यो बुझ्नु पऱ्यो नि त। साधना गरेपछि अवश्य बुझिन्छ यहाँ यस्तो गर्नुपर्ने रहेछ। बरु दिनभरि हामी त्यो नकारात्मक जोकहरू गरेर गफहरू गरेर बिताउन सक्छौँ होइन, तर सङ्गीतमा चाहिँ अलिक आफ्नो जुन लागिरहेको मार्ग छ, आफ्नो खाने बाटो छ, त्यो खाने बाटोलाई समय दिन चाहिँ अलिक मन मान्दैन हाम्रो चाहिँ। त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। कृपया सबैले बुझ्दा राम्रो। मैले अनुरोध गरेँ सबैलाई, सबै हेर्नु भएको छ भने कृपया अप्ठ्यारो नमान्नु होला, गाह्रो नमान्नु होला। मेरो आफ्नो धारणा, व्यक्तिगत धारणा मात्रै। साधना चाहिँ अलिकति साधनामा, म्युजिकमा, सङ्गीतमा जुन क्षेत्रमा लाग्नु भएको छ यस क्षेत्रमा चाहिँ यस क्षेत्रलाई मजबुत बनाउनको लागि तपाईँको दायित्व अवश्य छ, तपाईँले बुझ्नु होला, एकदम मजबुत बनाउनु होला, साधना गर्नु होला। त्याग तपस्या हुन अत्यन्त आवश्यक छ।
तपाईँ अडियोको समयमा अब अघि पनि हामीले त्यही कुरा गरिरहेको थियौँ, त्यो कुरालाई चाहिँ हामी अलिकति सकाएर मात्रै अर्कोतर्फ लागौँ होला। अडियोमा चाहिँ अब राजु परियार अहिले त लोक सम्राटको उपाधिले पनि उहाँलाई पुकारिन्छ होइन, भनिन्छ।
हजुर
अब त्यसको विकल्प अर्थात् समकालीन त्यसरी नै लिइन्थ्यो होइन। त्यो हुँदा हुँदै अब अघि भनिसक्नु 4500 5000 गीतमा स्वर रेकर्ड गराइसकेँ भन्नुभयो, अनि चलि नै रहनु भएको त्यो बिचमा एकाएक हामीले अलिकति ब्रेकअप लिएको हो कि ग्याप देखेको हो कि जस्तो फिल पनि भएको थियो बिचमा एकपल्ट।
हजुर,
अब त्यो मलाई त थाहा छ के भएको हो भन्ने कुरा होइन, त्यो समयलाई बिचको समय अलिकति जोडेर भनिदिनुहोस् न, के के भयो जिन्दगीमा?
हजुरले कुरा उठाउनु भयो, राम्रो कुरा, किनकि मैले के बोल्ने भन्ने कुरा हो यो। म जुन समय चलिरहेको थिएँ, यो चलिरहेको समयमा चाहिँ म अलिकति सङ्गीतसँग निकट रहन चाहने, प्रत्येक सङ्गीतलाई धेरै माया गर्ने, मलाई सबै खालको सङ्गीत जस्तै आधुनिकहरू पनि क्लासिकल पनि उत्तिकै इन्ट्रेस्ट लाग्छ। हुन त मैले केही गर्न सकेको छैन, सङ्गीतको सब पनि थाहा छैन मलाई होइन, तर गर्ने प्रयास चाहिँ राख्न चाहने मान्छे। त्यस कारणले मैले यो गीत सङ्गीत गाइरहेको म एउटा व्यवसायिक कलाकार हुँदाहुँदै पनि विदेश जाने माहौल बन्यो। विदेश जाने भन्नाले छिमेकी राष्ट्र भारत, जहाँ मेरो दाइ हुनुहुन्थ्यो आदरणीय दामोदर भण्डारी, उहाँलाई यो सङ्गीत क्षेत्रमा यो मजबुत पाइले राख्न लागि, यो औपचारिक रूपमा पाइले चलाउनको लागि उहाँले धेरै ठुलो योगदान प्रदान गर्नुभएको छ घर परिवारबाट। दाइलाई नमन। दाइले यो खालको माहौल पनि बनाउनु भएको थियो। उहाँ सिक्ने ठाउँ कतै खोजेर सान्ताक्रुज बम्बईमा ठाउँ खोजेर मलाई यो अवसर मिलेको थियो। उहाँले डाक्नुभयो, गाइरहेको म गाउँदा म चलेको छु, लोकगीतमा अलिकति व्यावसायिक कलाकार हुँ भए तापनि मलाई त्यो खालको घमण्ड आएन, म बस्छु, म यही केही गर्छु भन्ने सोच भन्दा पनि म अझै सिकेर केही पाएँ भने सङ्गीतमा अवसर मिलेको छ। छारीमा गाउँदा गाउँदै हो, छारी दोहोरी छारीमा गाउँदा गाउँदै म जान्छु भन्ने सोचेर त्यहाँ गएँ। मलाई छारी दोहोरी साँझबाट बिदाई सिदाई पनि गर्नुभयो, अझै त्यहाँ एउटा पार्टी साटी राखेर बिदाई पनि गर्नुभयो। तर अफसोस दुर्भाग्य कुरा खै त्यहाँ विशेष गरी त्यहाँ गइसकेपछि म चाहिँ ठुलो बिमारीमै खै वातावरण फरकले हो कि के थाहा भएन, साल लगभग त्यही 60 62 ती हाराहारी पर्छ होला।
कति सालको कुरा हो?
एक्ज्याक्टली साल चाहिँ मैले बिर्सेँ, त्यहाँ गएको साल त एकछिन त्यो 60 पछि नै हो, चलिरहेकै बेलामा हो। अनि यो झिलझिल आउने समय यो शरीरभरि फोका आउने, फोका भएर यो ठुल्ठुलो फोका, एकदम म त एकदम धेरै सिरियस त्यस्तो रोग लाग्यो। त्यहाँ केही समय बस्दा बस्दै पनि अलिकति बस्न अलिकति मन आत्तिएर, उन त यहाँ यसरी बसेको कारणले हो कि 2-3 महिनापछि त्यो भयो। पढ्न पढेको थिएँ त्यहाँ जहाँ खोज्नु भएको थियो सान्ताक्रुजमा, हाम्रो सान्ता क्रुज भन्ने ठाउँमा सुरेश वाडकर हुनुहुन्थ्यो, उहाँको आफ्नै अफिस थियो। उहाँको अफिसमा उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो रविशङ्कर त्रिपाठी। केही समय अगाडि लगभग 4-5 वर्ष अगाडि एउटा इन्डियन आइडलमा पनि लगभग 6 सम्म पुग्नु भएको थियो रविशङ्कर त्रिपाठी, उहाँले सिकाउनुहुन्थ्यो। सुरेश वाडकर पनि आएर सिकी मतलब यहाँ हेर्नुहुन्थ्यो, अवलोकन गर्नुहुन्थ्यो, के कसो छ कस्तो बोल्ने के गर्नुहुन्थ्यो। नेपाली भनेपछि अलिकति इन्ट्रेस्ट दिएर सुन्नुहुन्थ्यो। म नेपाली गायक भनेर मेरो एल्बम, मैले गाएको एल्बमहरू पनि त्यहाँ देखाउँथेँ, यो त गायक रहेछ नि भने त्यहाँ कानी खुसी हुन्थ्यो, कुराकानी हुन्थ्यो।
हजुर हजुर हजुर
मलाई गायक भन्ने थाहा पाएपछि एउटा गीत गाएको नेपाली भनेर भन्नुहुन्थ्यो, मैले गाउँथेँ। उहाँले त्यसैलाई फेरि म फलो गर्नुहुन्थ्यो। उहाँले जुन गाएँ, सुखी जेनलाई गुधरी काम्लो, मैले यसरी गाएँ भने उहाँले पनि सुखी जेनलाई फेरि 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 बोल फेरि बोल इन्ट्रेस्ट दिँदै गाउनुहुन्थ्यो।
हजुर हजुर
त्यो सम्झना आउँछ, खुसी लाग्छ।
ओके।
तर मेरो कारणले विशेष गरी एउटा दुर्भाग्य कारणले त्यहाँ म बिरामी भएँ, फर्केर नआई अलिकति त्यो सम्भव देखिनँ मैले, त्यहाँबाट फर्केर आएँ। फर्केर आएर फेरि अब यहाँ 3 महिना 4 महिना ग्याप भइसकेपछि जुन पुरानै जुन दैनिक कार्य चाहिँ अलिकति फर्किन केही समय लाग्यो हुन त, अलिअलि गाउने प्रयास गर्ने गर्नलाई गरिरहेको छु। र सङ्गीतमा पनि फेरि यहाँ आएपछि पनि अलिकति सन्चो भइसकेपछि केही समयपछि सन्चो भयो, सन्चो भन्नाले अलिकति बेसी हुँदै गएँ। यहाँ गान्धर्व पनि आबद्ध भएँ। त्यो भन्न खोजेको म लोकगीत सङ्गीतमा मात्रै सीमित नभएर अलिकति अरू केही पनि सङ्गीतमा केही गरौँ भन्ने चाहनाले त्यता पनि लाग्न थालेँ।
हो।
अध्ययनकै क्रममा छु। हुन त सङ्गीत कहिले सिकेर कहिले पूर्ण नभए रहेछ, अहिले पनि सिक्ने क्रम त धेरै छ। मैले जानेको थाहा छ केही छँदै छैन, पटक्कै केही छैन मैले। तर
5000 स्वरमा गीत भर्ने गायकले जाने छैन भन्दै हुनुहुन्छ, कति
मैले होइन अनुभव हल्का फुल्का भयो होला, तर मैले जति आवश्यक लिनुपर्ने हो त्यहाँ त्यो लिइरहेको छैन, के अनुकूल नमिलेको त्यस्तो लाग्छ।
है।
एउटा लेखान्त रहेछ मान्छेको, त्यो भोग्न विकल्प रहन्छ। मैले धेरै भोगेँ। त्यसपछि लागिरहेको थिएँ, सङ्गीत क्षेत्रमा लाग्ने प्रयास गरिरहेको थिएँ। गर्दा गर्दै 73 साल चैत 22 गते ठुलो दुर्घटना भएँ। समय व्यतीत क्रममा ठुलो दुर्घटना भएँ। ठुलो दुर्घटना भयो भने जतिपय मलाई त्यो बेला सबैले देख्नु भएको थियो, म एकदम बितेको मान्छे, मरेको मान्छे, बाँच्ला भन्ने आशै नगरेको मान्छे।
दुर्घटना कहाँ भएको, के भएको हो?
गणेश स्थानमा म म्युजिक एरेन्ज गर्ने, त्यो बेला म्युजिक एरेन्ज गर्ने मेरो अफिस सामुखुसी चोकमा थियो।
हजुर।
त्यो समयमा म भक्ति सङ्गीतमा भजन कार्यक्रमहरू गर्न जान्थेँ, इलामतिर हुन्छ नि कार्यक्रम गर्न गएको थिएँ।
ओहो।
इलाममा एउटा कार्यक्रम गरेर आउँदाखेरि मात्रै त्यो बेला एरेन्ज पनि गर्थेँ, म्युजिक एरेन्ज पनि गर्थेँ मैले। 10-12 दिन ग्याप भएको कारणले एरेन्ज चाहिँ 4-5वटा एरेन्ज थुप्रेर बसेको थियो। सबैले मेरो बाटो हेरेर जस मलाई पर्खेर बस्नु भएको थियो। मैले आउने बित्तिकै उहाँको इमर्जेन्सी काम चाहिँ सक्न भनेर रातिसम्म बसेर 10-11 बजीसम्म बसेर त्यो हाम्रो मेरो अफिस थियो, एरेन्ज गर्ने अफिस, आदरणीय राधा तिवारी उहाँको वासस्थान नजिकै एउटा अफिस सँगै थियो, उहाँको सँगै मेरो अफिस पनि थियो।
ए।
त्यो अफिसमा पनि 11 बजीसम्म गरेर घर फर्किने क्रममा म बसाइ बानियाटार थियो, बाइकमा हिँड्थेँ त्यो बेला, बाइकमा चलाउँथेँ। गणेशस्थानको बाटो बाइकमा गएको, पछाडिबाट एउटा गाडीले ओभरटेक गर्न थाल्यो। त्यो बुझ्छु त्यहाँ थाहा छ, ओभरटेक गर्न थाल्यो, अलिक स्पिड आएको थाहा पाएँ। अनि अगाडि ठाउँ नपाएर होला केही अलिकति रोक्यो, त्यो अलिकति हच्क्यो भनेर अलिक स्लो गऱ्यो। अलि अगाडि पछि फेरि त्यस्तै गरी स्पिड आयो गाडी। अगाडि सट्टै जाने बेलामा त्यो ट्याङ्कर पानीको जार बोक्ने मिनी ट्रक जस्तो लाग्छ सेतो, मेरो लेगाड तानेर त्यो स्पिडसँगै मेरो लेगाड पनि तानियो र बाइक पनि हुत्तियो सँगै पछाडि गयो। अनि हुत्तिएपछि कन्ट्रोल भएन, अनि अगाडि पोल थियो, पोलमा चाहिँ ठोकियो गएर बाइक पनि ठोकियो। अनि ठोकेपछि मेरो यो बाँधेको पनि चोडेर टाउकै ठोक्यो कि
ए, हेलमेटबाट पनि उ भएर फुस्केर।
टाउकै ठोक्यो। टाउकै ठोकेपछि त्यसपछि चाहिँ सेन्स आउट भयो मेरो, के भयो कसो भयो केही थाहा पाइनँ।
ए।
अनि हस्पिटलमा ल्याउनु भएछ पुलिस दाइहरूले। त्यसपछि हस्पिटलमा जहाँ ल्याउनु भयो, अब त्यो ग्रिन सिटीमा पछि त्योभन्दा भोलिपल्ट त्यो दिन त खै राति के कारणले हो, यस्तो कारणले होला, अर्को कारणले हुन्छ नि, सोचाइ धेरै भएछ, भोलि सन्चो हुन्छ यो भन्ने खालको अलिकति गहन उपचार गरिन्छ त्यहाँ चाहिँ, हेरिन्छ धेरै। भोलिपल्ट जति मेरो ब्रेन स्वेलिङ भएछ, ब्रेनमा ब्लडै फुटेछ, ब्रेन फुटेर ब्लड आएछ, अनि स्वेलिङ भएछ, त्यसले चाहिँ असहज बनायो झन्। अनि त्यसपछि ग्रिन सिटीमा रिफर गरिएछ। ग्रिन सिटी गएपछि यस 24 दिनसम्म त म आइसियुमा थिएँ अरे, मलाई थाहा थिएन। यस त्यहाँ त मलाई देख्ने अधिकांश चाहिँ यो सङ्गीत क्षेत्रका अथवा बाहिरका इष्टमित्र आफन्त जति हुन्छ, शुभचिन्तक जति हुनुहुन्छ, भेट्ने सबैले बाँच्ने भन्ने आश चाहिँ कसरी गर्नुभएको थिएन अरे, मैले त बुझिनँ। अरूको कुरा देख्नेको भन्दा पनि डक्टरले पनि त्यो भन्नुहुन्थ्यो अरे, यो केस चाहिँ खासै बाँच्ने चाहिँ यो केसको मान्छे चाहिँ अहिलेसम्म खासै बाँचेको चाहिँ छैन भन्नुहुन्थ्यो।
ओहो।
मै जाँदा मैसँग पनि डक्टरले भन्नुहुन्थ्यो है, तपाईँ धेरै लक्की मान्छे, यो केस त तपाईँको अहिलेसम्म पनि बाँचेर गएको, यहाँबाट हुन्छ नि गएको मान्छे त खुद हामीलाई पनि त्यो विश्वासै लागेको थिएन तपाईँ यस्तो हुन्छ भन्ने सोचेकै थिएन भन्नुहुन्थ्यो। त्यस्तो भएको थियो अरे। अनि त्यहाँ डिस्चार्ज उहाँ हरिद्वार गयो, हरिद्वार गएपछि विशेष उपचारकै क्रममा थिएँ। अहिलेसम्म जस 7 वर्ष कटेर 24 वर्ष 7 वर्ष कटेर अहिलेसम्म आएँ। पूर्ण रूपमा अझै पनि होला नहोला, पहिला जस्तो पहिलाकै मार्गमा त हिँडेको छ कि छैन, तर प्रयासमा चाहिँ म धेरै उपचार आफूले गर्नुपर्ने कारण, जस्तै म अहिले जुन स्वरूप देखिरहनु भएको छ तपाईँले, धार्मिक क्षेत्रमा लाग्ने देख्नु भएको छ, सबै कारण यो हो। मैले अन्तिममा जोड्छु भनेको थिएँ, कारण यो हो सबै। त्यो अवस्थाबाट उज्दिँदै आएपछि मैले जति जे मैले इन्जोय पनि गरेँ, डुलेँ पनि, कहिलेकाहीँ खानपिन पनि गरेँ होला, सबै भोगेँ, सानो उमेरमा चर्चित पनि भएँ, चर्चा पनि कमाएँ, देश विदेश पनि धेरै गएँ, तर सानै उमेरमा पूर्व गायक भएर बस्नु परेको मान्छे। मलाई विश्वास छ कि फेरि फेरि पनि त्यही समय चाहिँ अब त त्यही बराबर स्थान ल्याउला नल्याउला होइन, तर त्यही हाराहारी चाहिँ ल्याउँछु, त्यही हुन्छ नि त्यो मार्गमा चाहिँ ल्याउँछु, गर्छु, मलाई विश्वस्त छु, म केही गर्छु, म्युजिक क्षेत्रमै छु।
अवश्य गर्नुहुन्छ, गरिरहनु पनि भएको छ। अलिकति एउटा कुरामा चाहिँ अब सरलाई खण्डन गर्न चाहन्छु म, गायक कहिले पनि पूर्व हुँदैन होइन, गायक गायक नै हो, अब गीत गाउनै पर्छ भन्ने भएन।
मेरो आफ्नो सोचाइमा
अनि सोचाइमा अब हजुर अब तपाईँका ती अहिलेसम्म आएका अबका दिनमा एउटा गीत नगाए पनि अहिलेसम्म गाइसकेका सिर्जनाहरू नै काफी बनिसकेका छन् होइन। अब यसर्थ पनि अब त्यो बिचको दुर्घटनाको समयमा चाहिँ अब तपाईँले त्यत्तिका गीत त्योभन्दा अगाडि गाइसक्नु भएको थियो, अब कति हिट हुनुहुन्थ्यो, नचिन्ने कोही थिएनन् छैनन् होइन।
कस्तो हुँदैछ,
त्यो समयमा साथीभाइ अब दुःख पर्दा चिनिन्छ भनिन्छ के, साथीभाइ भने चाहिँ होइन, को आफ्नो को पराई भन्ने समय छुट्याउने समय भनिन्छ नि त।
त्यो समयमा साथीभाइको महत्त्व, साथीभाइको भेटघाट के कस्तो रह्यो?
होइन, साथीभाइले त आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने सबैले मसँग निकट जो जो हुनुहुन्छ सबैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै गर्नुभएको छ। त्यो समयमा धेरै गर्नुभयो, गर्नु मैले आफूले बुझेर भन्दा पनि मसँग जो हुनुहुन्छ निकट मेरो घर परिवारका मान्छेहरू जो हुनुहुन्छ, आदरणीय दाई दामोदर भण्डारी, उहाँले हेर्नुभयो, घर परिवारका मान्छेहरू दिदीबहिनी श्रीमती छोराछोरी जो हुनुहुन्छ सबैजनाले, साथीभाइले पनि धेरै आउनुभएको थियो, धेरै भेट्नुभएको थियो, धेरै साथ सहयोग गर्नुभएको थियो, भन्नुभएको थियो। उहाँहरू सबैजना नमन त मेरो तर्फबाट अहिले पनि नमन छ। र पछिल्लो समय कस्तो हुँदैछ भने जुन पहिलाको मैले गाउँदाखेरिमा जुन तरिकाको बोलचाल हुन्थ्यो, जुन तरिकाको चाहना हुन्थ्यो, मान्छेको अलिकति महत्त्व दिन्थ्यो होइन, त्यो चाहिँ सबै हराउँदो रहेछ। आफूलाई महसुसकै हो, अरूले गर्नुभएको त्यो होइन होला जहाँसम्म,
हो, हजुर हजुर।
तर आफूलाई त्यो सोच चाहिँ त्यस्तो आउँदो रहेछ। खै त्यो सोच मलाई मात्रै हो कि अथवा भएरै त्यस्तो भएको हो, त्यो चाहिँ थाहा भएन। तर आफूलाई अलिकति थोरै आफ्नो उयो दौडिरहेको मान्छे चाहिँ पल्टेर उसको खुट्टा भाँचिएपछि अलिकति हुन्छ नि मान्छेलाई दौडिने चाहना त हुन्छ नि, चाहना त मर्दैन नि, खुट्टा फ्र्याक्चरै भए पनि ऊ दौडिने मान्छेलाई त्यो चाहना त जाँदैन। जुन दौडे पहिला जुन खालको एउटा उत्साह थियो, जोस थियो, त्यो जोस मर्दैन। तर गर्न सक्ने अवस्था त अहिले भएन, किनकि ऊ त खुट्टा कमजोर छ नि त, दगुर्ने मान्छे हो। महसुस चाहिँ हुँदो रहेछ, फिल चाहिँ अलिकति दुःख चाहिँ आफूलाई लाग्दो रहेछ लाग्नलाई, तर केही गर्छ भन्ने चाहना चाहिँ छ मान्छेको। अन्त सबैलाई त्यो भन्न खोजे होइन कि मलाई आफूलाई कता कता त्यो महसुस चाहिँ धेरै मैले भोगेको छु सम्बन्धित कतैबाट, त्यही भएर दुःख चाहिँ लाग्छ।
ओहो, त्यही त, जस्तो मनले खाएका मान्छे पनि होइन, अब यो चाहिँ हो है मेरो मनको मान्छे भनेका मान्छेहरू पनि अब कहिलेकाहीँ त्यो
र मैले त आजसम्म कसैलाई आदर सम्मान त सबैले गरेँ, मैले सबैलाई निकटकै सोध्थेँ कि मैले हुन्छ नि निकटै सोध्थेँ। अन्त फेरि सबैलाई यो भन्न खोजे होइन कि सीमित केही कोही कोही हुनुहुन्छ, यो चाहिँ नपरिदिए हुन्थ्यो। हुन त यस्तो म यस्तो भएर पनि हो कि अथवा मैले मात्रै सोचे हो कि होइन, उहाँको केही न केही यो भएर पनि यो हुनसक्छ हुन त होइन, थाहा भएन।
ओहो,
तर नहुँदा राम्रो, किनकि यो मेरो अवस्था फेरि अर्कोले नै भोग्न सक्नुपर्छ, कसैलाई केही थाहा हुँदैन। मैले यो सोचेकै थिइनँ यस्तो होला भनेर होइन, नसोचेको कुरा यस्तो हुँदो रहेछ।
कसले सोचे हुन्छ।
त्यही भएर सब यो पर्न त कसैलाई नपरोस् मेरो चाहना होइन, फेरि यो कसैलाई केही भन्न खोजे होइन, तर सबैको राम्रो होस्। तर आफूले सबैमा सद्भावको राम्रो राखियो भने जुन अवस्था भए पनि यो मान्छे त यही हो नि, पहिलाकै किसिमले बोल्दैन के फरक भयो, केही बिग्रिन्छ, बिग्रिँदैन नि। सबै मान्छेहरू अलिकति पहिला जुन अवस्था हुनुहुन्थ्यो उहाँलाई अप्ठ्यारो पर्दा, उहाँ अलिकति तल हुँदाखेरि, उहाँ नाजुक हुँदाखेरि जुन अवस्था जुन तरिकाले आउनुहुन्थ्यो, पछिल्लो समय चाहिँ उहाँ मजबुत भइसकेपछि
ओहो ओहो,
उही जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै भन्ने जस्तै अवसर, किनकि यो अप्ठ्यारो नभन्नुहोस् यहाँलाई, किनकि सबैमा सद्भाव चाहिँ सब प्रेम सबै भन्नु होला राम्रो, हजुर आफूलाई राम्रो हो।
ओके।
धन्यवाद।
त्यही त, मान्छेहरूको जात कस्तो हुन्छ भने भेट्दाखेरि चाहिँ प्रशंसा गरिदिने होइन, अनि अब भेट सकिएपछि सकियो बिर्सिदिने भनौँ न।
हो
त्यो तपाईँले फिल गर्नु पनि भयो त्यो समयमा त झन् धेरै फिल गर्नुभयो, अब यस्तो नजिकको मान्छे, यस्तो राम्रो मान्छे भन्ने भनेको त।
यही सम्बन्धी गीत पनि केही समय आउँछ हुन त, मैले एउटा त्यसको थोरै एउटा टुक्का मात्रै भन्छु भन्नुलाई।
ओके।
यो मेलोडी भन्दा पनि मैले यो शब्द भने मैले, किनकि मेलोडी केही समय आएपछि म भनौँ होला। बाँच्दासम्म उही राम्रो भएन, बाँच्दासम्म उही राम्रो भएन, मरेपछि उसैको भएन।
ओहो,
हाम्रो समाजमा यो छ कि किनकि उही राम्रो हुँदैन, जो हाम्रो भेटघाट भइरहन्छ बाँच्दासम्म चाहिँ हुन्छ नि, मरेपछि उसैको भएन।
शब्दले भनिसक्यो,
फेरि उसको मरेपछि त अहिलेको सामाजिक सञ्जालमा हेरौँ न, कसैको केही आयो, कसैको बर्थडे सड्डे आयो भने त्यो किसिमले बढाइ चढाइ गरिन्छ, उहाँ यस्तो मृदुभाषी, उहाँको यति शालीन, उहाँ यस्तो भद्र त्यहाँ लेखिन्छ।
यथार्थ
मृत्यु भइसकेपछि त्यही खालको लेखिन्छ। फेरि बाँच्दासम्म फेरि उहाँ प्रत्यक्ष भेटघाट भयो भने त्यो खालको व्यवहार गरिँदैन पक्कै पनि।
खुट्टा तानिन्छ।
कोही बाटामा देखिएछ भने आफू चिया खाइरहेको छ त्यहाँ देखिएछ भने ए आउनु न सर, अब हो तपाईँ शालीन मान्छे आउनुहोस्, भद्र सर आउनुहोस्, बस्नु, चिया खाउँ न भनेर कसैलाई भनिँदैन हामीले। तर मरेपछि त्यही मान्छेलाई अब बाँच्दासम्म देखियो भने त्योभन्दा तर्किने खोजिन्छ होइन। म मरेपछि त आहा सबैको आँखामा राख्दा पनि नबुझाउने मान्छे, कस्तो राम्रो कोमल हृदयको मान्छे, कति शीतल व्यवहारको मान्छे, विभिन्न बढाइ चढाइ उसको कुरा मात्रै कहीँ निस्क्यो भने कस्तो राम्रो बोलिन्छ होइन।
हो त,
त्यो बोली पनि अहिले बाँधासँगले उजागर गरियो भने, उहाँले सार्थक गराइयो भने, बाँधा त्यो बोलीमा व्यवहारमा परिणत गरियो भने कति राम्रो हुन्थ्यो होला, उहाँको मनले कति राम्रो मान्थ्यो होला। मेरो मात्रै होइन, सम्बन्धित जो उहाँको जसको पनि मनले
कस्तो यथार्थ हो।
मैले तपाईँले मलाई जुन यहाँ बोल्नु भएको छ, बोल्दाखेरिमा जुन खालको एउटा आदर सत्कार दिनुभएको छ, यो पछि पनि त्यही गर्नुहुन्छ नि त। त्यही भएर पो म तपाईँलाई यसै भेट्न आउँछु, भाउजू नमस्कार भन्न आउँछु, बोल्न आउँछु, तपाईँलाई नदेखि तपाईँलाई बोलाइ बोलाइ म कोठे कोठे बोल्न आउँछु भाउजू नमस्कार भनेर। त्यस्तै गरी यो आत्मीयता सबैमा एक आपसमा सबै भइदिए पो कति राम्रो हुन्थ्यो समाज। हामी कस्तो छौँ कि अचम्म छौँ। हुन त मै पनि त्यसमा त्यस्तो होला होइन, तर त्यहाँसम्म त म अलिकति गिर्न सक्छु जस्तो लाग्दैन। यो सोच चाहिँ मेरो मात्रै होइन, हजुरको हृदयमा पनि त्यो बसिदियोस्। सबैलाई माया प्रेम चाहिँ सबैलाई गरौँ कृपया अनुरोध गर्छु है। यो मान्छे मरेर ठुलो यहाँ 2 दिन बाँकी त हो नि, एक दिन पक्कै जाने हो, गहिरो निन्द्रा पक्कै लाग्छ हामीलाई, सुत्नु बाँकी छ, नसुत्दासम्म सबैसँग आत्मीयता राख्नु न सबैजनाले।
कस्तो राम्रो कुरा गर्नुभयो। अब जस्तो अब हामी एक घन्टा जस्तो एक घन्टै बस्यौँ होला होइन सर? एक घन्टा बस्दाखेरि मलाई त्यो एकछिन बसे जस्तो फिल भइरहेको छ, अलि 2-4 घन्टै बसेर कुरा गर्न पाए नि हुन्थ्यो जस्तो फिल भइरहेको छ। अब तर पनि लामो कुरा पनि अब त्यति धेरै राम्रो पनि हुँदैन होला, धेरै कुरा छुटेका छन्, थोरै मात्रै भन्न पाइयो है। अब गायकसँगको बसाइ हो। अब तपाईँका गीतहरू त सुन्नु हो भने युट्युबमा टकटक सर्च गरेपछि जति पनि आउँछन्, त्यही भएर पनि मैले गीतहरू गाउन भन्दा पनि अरू कुराकानीलाई बढी प्राथमिकता दिएँ।
हजुर,
तैपनि म आफैलाई खल्लो चाहिँ भइरहेको छ। एउटा गीत सुन्छौँ हामी, अनि त्यो गीत सँगसँगै आजको बसाइबाट हामी बिदा माग्छौँ।
बजारमा आएको एउटा झ्याउरे टाइपको गीत आफूले सिर्जना गरेको छु। मैले अधिकांश यो पछिल्लो समय चाहिँ आफूले गरेका गीतहरू पहिला पहिला रेकर्ड एल्बम चल्दा यो अडियोको बेलामा त एरेन्ज गर्ने अरू नै हुन्थ्यो, रेकर्ड गर्ने ठाउँ अरू नै हुन्थ्यो।
हजुर
त्यो अडियोको बेलापछि डिजिटल बजार आउँछ जुन भन्न खोजेको 69-70 सालपछि म यो अधिकांश गीतहरू म्युजिक एरेन्ज आफैले गर्छु अनि शब्द सङ्गीत सबै आफैले बनाउँछु।
हजुर, हो हो हजुर।
यस हुन त कतिपय मन नपर्न पनि सक्छ कतिपयलाई होइन, तर मलाई चाहिँ केही गर्छु भने मलाई आफैलाई लाग्छ, सङ्गीतमा निकट रहन मन लाग्ने भएर म सबै गर्ने प्रयास गरेको छु। हुन त त्यही कारणले नचलेको पनि हुनसक्छ उनलाई, तर मेरो प्रयास हो, म आफू सन्तुष्टि छु। 400 मात्रै जाओस् किसिमले लेखिदिनु भएको छ सबैले, धन्यवाद भन्दै म यो गीत यहाँलाई एउटा झ्याउरे गीत हो, सान्नानी निर्माया भन्ने गीत छ। यो केटाले सान्नानी भन्छ, केटीले निर्माया भन्नुहुन्छ। यो गीत यहाँलाई सुनाउन चाहन्छु। साँझ पर्यो झ्याउकिरी करायो सान्नानी, एउटा भाको मन पनि हरायो सन्नानी। हे साँझ पर्यो झ्याउकिरी करायो सन्नानी, एउटा भाको मन पनि हरायो सन्नानी। दुई खोली दोभाना, ए दुई खोली दोभाना, मन देऊ साइली मै दिउँला जोबाना। हे दुई खोली दोभाना, मन देऊ साइली मै दिउँला जोबाना। हे मन देऊ साइली मै दिउँला जोबाना। धन्यवाद।
अब चाहिँ हामी अन्तिममै छौँ होइन। अब जसरी दर्शक श्रोताहरूले चाहिँ तपाईँका गीतहरूलाई मन पराइदिनु भएको छ, प्रेम गरिदिनु भएको छ होइन, त्यसै गरेर माधव भण्डारी गायक सङ्गीतकार एरेन्जरलाई पनि अझै धेरै माया गरिदिनु होला भनेर म पनि अनुरोध गर्न चाहन्छु र त्यति नै माया प्रेम चाहिँ आजको बसाइलाई पनि गरिदिनु होला भनेर अनुरोध गर्दै अब चाहिँ एउटा भक्ति सङ्गीत पनि तपाईँको यो गेटअपलाई पनि अब अलिकति अन्याय पुग्छ होला जस्तै लाग्यो। भक्ति सङ्गीतबाट हजुरले चाहिँ बिदा माग्नुहुन्छ, अरू केही नभनिकन कुनै गीत भजन।
भक्ति सङ्गीत मैले जीवन दर्शन सम्बन्धी गीत एउटा प्रस्तुत गर्दछु। यो गीतलाई बनाउनु भएको छ, निर्माण गर्नुभएको छ, सिर्जना गर्नुभएको छ आदरणीय नवराज जङ थापा, जङ्गे दाई भनिन्छ, जङ्गे दाईलाई मैले यहाँ सम्झिन चाहेँ। यो गीत भजन यहाँलाई प्रस्तुत गर्छु। जिन्दगीको भर छैन हे राम राम, जप हरि कृष्णको नाम। हो जिन्दगीको भर छैन हे राम राम, जप हरि कृष्णको नाम, जप हरि गोपालको नाम, जप हरि गोपालको नाम, हे राम राम जप हरि कृष्णको नाम। एउटा अन्तरा मात्रै भन्छु। चढे पनि घोडा गाडी, लाए पनि महँगा साडी, साथमा लान केही पाइँदैन, जानुपर्छ सबै छाडी। चढे पनि घोडा गाडी, लाए पनि महँगा साडी, साथमा लान केही पाइँदैन, जानुपर्छ सबै छाडी। त्यसैले त गरौँ राम्रो काम, हे राम राम जप हरि कृष्णको नाम। ओ जिन्दगीको भर छैन, हे राम राम जप हरि कृष्णको नाम। जय श्री कृष्ण।